वेडिङ भनेको जुन इन्डस्ट्रीमा I think तपाईँहरूले जस्तो राम्रो गरेको मैले अहिले देखाएको छैन। यो पोइन्टमा मेजर बिग इभेन्ट्सहरू जुन हिसाबले तपाईँहरूले गर्नुभएको छ, एउटा कुरा त्यो पनि भयो र यहाँ कहाँबाट पुग्नुभयो भने इन्ट्रेस्टिङ छ, किनभने यो तपाईँहरूको गोलै थिएन।
एक दिन आउनु बाबु एकचोटि सपमा बस्थ्यौ न भनेको बापत उसले हामीसँग के के घुस लिन्थ्यो,
खाना गरेर त
खानेकुरा घुस लिन्थ्यो। पछि पछि उसको गर्लफ्रेन्ड हुँदै जानेपछि गर्लफ्रेन्डको लागि चाहिने गिफ्ट, दिदी तपाईँले यो के राख्नु भएको, यहाँ त यो छँदै छैन नि, यो ल्याउनु न, यो ल्याएपछि कस्तो राम्रो हुन्छ भन्ने, अनि त्यो गिफ्ट उसले लिएर जाने, कहिले पर्फ्युम कहिले टेडी। अनि ल ल म आफ्टर कलेज आउँछु।
यो यतिसम्मको एक्सपोज गर्नुहुन्छ भनेर सोचेको थिएन मैले।
अनि
म त अलिकति बदमास बच्चाको कुरा मात्र हुन्छ भनेर सोचेको थिएँ। क्रेजी वेडिङ भनेको के हो नेपालको स्केलमा? इन्डियामा त we C like अम्बानीहरूको like crazy wedding हुन्छ नि त।
एउटा सिम्पल वेडिङ 20-30 लाखमा पनि सकिन्छ होला, ल्याभिस वेडिङ तिम्रो 4-5 करोड पनि लाग्छ होला। सो it depends. तिमीले आर्टिस्ट आफ्नो वेडिङमा बाहिरबाट बोलाउने कि जस्तो अम्बानी कि होइन, एउटा ठिक्कको आफ्नो लोकल ब्यान्ड राख्ने।
डेटा अनुसार मोर देन 70% अफ our भ्युवर्सले channel subscribe नै गर्नु भएको छैन। So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईँबाट मिस नहोस्। ल सुरु गरौँ, त्यसपछि त्यहीँबाट सुरु गरौँ। बाई the way अडियन्सको लागि पहिला तपाईँहरू दुईजना मेरो दिदी हो भनेर भनिदिइहालौँ
मैले त्यो सोध्न लाग्थेँ।
होइन। अनि त्यसपछि किन आज किन पडकास्ट गर्न लागेको भनेर भनेपछि तपाईँहरूको क्लोभर वेडिङ्स एन्ड इभेन्ट्स छ जुन राम्रो भइरहेको छ होइन। अब कतिवटा कुराहरू त मलाई अलरेडी नै थाहा छ, तर for the sake of audience पनि अलिकता थाहा नभएको जस्तो एक्ट गर्नुपर्छ मैले। तपाईँ कन्सियस भयो? ल खै ल ल हामी बच्चाको कुराबाट सुरु गरौँ नि त।
त होइन, सुन बाबु, तिमीलाई किन हामीलाई पडकास्ट गर्नुपर्छ जस्तो लाग्यो त्यो भन न मलाई, त्यो सुन्न मन लागेको थियो मलाई।
तपाईँहरूलाई किनभने वेडिङ भनेको जुन इन्डस्ट्रीमा I think तपाईँहरूले जस्तो राम्रो गरेको मैले अहिले देखाएको छैन। यो पोइन्टमा मेजर बिग इभेन्ट्सहरू जुन हिसाबले तपाईँहरूले गर्नुभएको छ, एउटा कुरा त्यो पनि भयो र यहाँ कहाँबाट पुग्नुभयो भने इन्ट्रेस्टिङ छ, किनभने यो तपाईँहरूको गोलै थिएन। This is something समात्यो तर समातेपछि एकदम राम्रो भयो क्या। डिरेक्सन चाहिँ मलाई त भित्रको इन्स एन्ड आउट्स कति कुराहरू थाहा छ नि त। सो त्यो पर्सपेक्टिभबाट एउटा स्टोरी पनि इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो। र I think यो इन्डस्ट्री पनि अब as a entrepreneur yeah as a business पनि राम्रो छ जस्तो लाग्यो। किनभने मेरो पहिला एकजना साथी पनि थियो होइन, सो वेडिङ फोटोग्राफीहरू गर्थ्यो। सो उसले अलिकति वेडिङ इभेन्ट्सहरू पनि अर्गनाइज गर्थ्यो। सो त्यहाँबाट पनि मलाई अलिअलि त्यतिखेर थाहा थियो। त्यसपछि त तपाईँहरू आफै नै इन्भल्भ भएपछि अलिकति बेटर थाहा हुन थाल्यो। तर बिफोर अल अफ this म बच्चामा कस्तो थियो अरे, मलाई कस्तो थियो अरे म बच्चामा है।
सबभन्दा ज्ञानी त तिमी नै त हो नि।
मलाई मेरो अहिले वान अफ the डर लाग्ने के हो थाहा छ मलाई, मेरो बच्चा भोलि गएर म जस्तो भयो भने मलाई टेन्सन, म डिसोन गरिदिन्छु होला जस्तो लाग्छ।
होइन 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 सुशान्त राई, मैले चाहिँ नि मेरो छोरा पनि त त्यस्तै बदमास छ नि, तिमीलाई थाहा छ नि त होइन। म के भन्छु थाहा छ, ओहो होइन होइन भोलि पर्सि ठिक हुन्छ। अब सानो बेलामा बदमास भएको बच्चाहरू भोलि पर्सि ज्ञानी हुन्छ भनेर म भन्छु कि एउटा तिमी, अब मेरै हस्बेन्डको बारेमा पनि धेरै कहानीहरू सुनेको छु मैले होइन, त्यस्तो दुई तिनजनाको कहानी सुनेको छु। तिमी त लाइभै, मेरो लाइफको लाइभै तिमी हो होइन। फर्स्ट बच्चा मैले देखेको एकदम बदमास, फर्स्ट लाइफ भोगेको देखेको बच्चा नै तिमी हो। अनि त्यो देख्दाखेरि मलाई पनि त्यस्तै लाग्यो कि खै त्यो धेरै चकचकी बच्चाहरूलाई सोच्न हुन्छ नि, आउँछ होला कि धेरै, I don't know, भोलि पर्सि
किन त्यस्तो हुन्छ जस्तो लाग्छ भन्नुहोस् त? किन पछि
त्यस्तै होला।
बुद्धिमान हुन्छ कि जस्तो लाग्छ मलाई।
मतलब धेरै थिङ्किङ अथवा धेरै क्युरियोसिटी हुने होला कि, त्यस्तै होला।
मलाई के लाग्छ थाहा छ?
एनर्जी धेरै।
मलाई के लाग्छ भनेपछि युजली हामीहरूको चाहिँ मान्छेहरूको चाहिँ सबै साइड्स हुन्छ नि त।
एनर्जी बढी या।
There is good side, bad side, dark साइडहरू हुन्छ। बदमास बच्चा भनेको त्यो डार्क साइडहरूको गर्नुपर्ने कामहरू सबै गरिसकेका हुन्छ, अब केही बाँकी नै छैन। अन्त ओके let's अलिकति अब
अब के गर्ने त होइन, अलिकति गुड साइड एक्सप्लोर गर्नु पऱ्यो।
यस्तो बदमासी गऱ्यो भने के हुने रहेछ कन्सिक्वेन्सेस बुझ्छ होला कि अर्ली अन इन लाइफ होइन, कि यस्तो गर्नु हुँदैन।
त्यो पनि होला।
अनि अब जस्तो कि अब बच्चा मैले अब you know violent केसेसहरू पनि छ मेरो, तपाईँ नै हो प्राइम इक्जाम्पल होइन। अनि त्यो कन्सिक्वेन्सेसहरू काइन्ड अफ अन्डरस्ट्यान्ड गर्ने होला कि पछि ए ल यस्तो गर्दा यस्तो हुने रहेछ, this is not good भन्ने काइन्ड अफ, अनि इभेन्चुली हुने
होला
केही आफ्नो बच्चाको एक्सपिरियन्सबाट त कन्सिक्वेन्स गर्न सकेला जस्तो चाहिँ
हो कि
होइन, तर सकिन्छ
होइन। I mean like as
लाग्छ होइन।
नि, किन नसकिने?
we grow old, किनभने त बच्चामा त्यतिखेर त मलाई त रियलाइजेसन हुने होइन।
त्यतिखेर थाहा नभए पनि या।
सो फर इक्जाम्पल रेफरेन्सको लागि what we are talking about is तपाईँको मलाई यो इन्सिडेन्स प्लिज भनिदिनुहोस् त, म एक्सपोज गरिरहेको छु आफूलाई होइन, यस्तो पर्सनल लेभलमा। म युजली आफ्नो बारेमा के पनि बोल्दिनँ कि।
मेरो यो दाग
सो के भएको त्यो दागको स्टोरी के छ ल एकचोटि भनिदिनु त्यहाँबाट।
हामी मजाले, त्यही त हामीहरू त सबै एउटै स्कुलमा पढ्थ्यौँ होइन।
तिमी धेरै ज्ञानी भएको थियो।
अनि हामी होमवर्क गरिरहेको थियौँ सबैजना बसेर।
हामी वीरगन्जमा थियौँ पहिला सुरु।
हामी वीरगन्जमा थियो, राइट, हामी वीरगन्जमा थियो त्यतिखेर, हामी वीरगन्जमा बस्थ्यौँ। हामी होमवर्क गरिरहेको थियौँ। म र मेरो बहिनी एउटा कोठामा बसेर होमवर्क गरिरहेको थियौँ। तिमी थिएन है?
अमुदी
म नि,
अँ तिमी थियो?
तपाईँ पनि हुनुहुन्थ्यो?
म र तिमी।
ए अम्बु होइन त्यतिखेर, तिमी हो? म त अम्बु जस्तो लागिरहेको थियो।
निकी दिदी त एकदमै बिचबिचमा मात्र आउनुहुन्थ्यो नि त।
तर म र हो, मैले ह्यान्डराइटिङ प्र्याक्टिस गराउँथेँ नि त।
छुट्टीमा मात्रै आउँथ्यो नि हो। अँ अँ
सो अलिकता ब्याकग्राउन्ड अडियन्सको लागि हल्का म दिउँ है। सो बेसिकली ठुलबाहरू ठुलमम्मीहरू लाइक ट्राभल अराउन्ड गर्नु जस काठमाडौँमा सेटल भयो लास्टमा गएर निकी दिदी काठमाडौँमा हुन्थ्यो, तपाईँ र अम्बु दिदी चाहिँ वीरगन्जमा हुनुहुन्थ्यो।
होइन नि त, मम्मी त पहिल्यैदेखि यहीँ हो नि, हाम्रो पहिलादेखि नै यहीँ त हो नि मम्मी त पहिलादेखि नै यहीँ होइन।
के हो? सो ठुलबा र तपाईँहरू मात्र ट्राभल गर्ने हो?
अँ, ड्याडी चाहिँ गभर्मेन्ट अफिसर हुनुहुन्थ्यो नि त।
अँ
सो त्यही भएर गभर्मेन्ट अफिसर भएकोले उहाँको ट्रान्सफर हुँदाखेरि ड्याडीसँग चाहिँ म र अम्बु पछि ट्राभल गरेँ। सो त्योभन्दा पहिला हाम्रो मूल घर त वीरगन्जमा। सो त्यहीँ तिमी पनि त्यहीँ जन्मेको, म पनि त्यहीँ जन्मेको, we grew up together, त्यहीँ बसेको। अनि अलिकति पछि मात्रै I travel with my dad, अनि पछि गएर मात्रै म यहाँ आएको, त्यस्तो भएको। तर निकी त यहीँ थियो।
सो त्यो दिन में क्या हुआ था, उसे क्या पता था ये होने वाला है उसको।
त्यही त, तिमी त अति चकचकै बदमास बच्चा थियो। म होमवर्क गरेर यसरी सुतेर पढिरहेको थिएँ नि त, म यसरी होमवर्क सुतेर यसरी पढिरहेको थिएँ, टाउको खाटबाट यसरी झुलाएर पढिरहेको थिएँ नि, याद छ तिमीलाई?
मलाई के पनि याद छैन त्यो।
हो र?
मलाई के पनि, मलाई तपाईँहरूले भनेको एभ्री नखट्यामा आउने कथा हो नि त यो।
तिमीलाई याद छैन? अँ,
अँ अँ
मेरो म कति बदमास थियो भनेर, सो त्यो मात्र मलाई याद छ, मलाई एक्चुअल इन्सिडेन्ट्स केही पनि याद छैन।
म त्यो खाटबाट टाउको अलिकति झुलाउँछ नि आफ्नो, त्यसरी झुलाएर यसरी पढिरहेको थिएँ, तिमी खुर्र दौडेर आयो, स्वाट्ट काटेर गएको नि, भागेको नि स्वाट्ट काटेर। अनि यो लिटरली यो दाग ऱ्यान्डम, केही पनि रिजन छैन, नथिङ एट अल,
ए फर ऱ्यान्डम के पनि छैन, केही हाम्रो झगडा भयो थियो बिहान, केही पनि भएको थिएन।
नथिङ।
केही भएको थिएन। म यसरी सुतेर बुक पढेर बसिरहेको थिएँ, तिमी दौडेर आयो, मेरो यहाँ ब्लेडले स्वाट्ट काट्यो। फेरि ब्लेडले काटेको नि डिप थियो नि त, त्यो ब्लेडले काटेको नि आँखाको यति माथि माथि थियो बाई the way त्यो कट।
मैले मोस्टली त्यो न त्यसो भए त त्यसो मैले आँखा नै काट्न खोजेँ होला त्यतिखेर त, होइन र?
ओ my God,
कति वर्ष थियो हामी त्यतिखेर?
कति बदमास भएको।
तिमीले त्यस्तो केही काट्न खोजेको नखोजेको
केही होइन,
कि काट्न पनि खोजे होइन होला कि
केही, तिमी सानो थियो बाबु, तिमी क्लास 1 कि कतिमा थियो?
जस्ट त्यो बदमासी गरिरहनु मन लाग्थ्यो, कहिले कसलाई घोच्ने, कहिले कसलाई के
क्लास 1 तिर थिएँ म।
तिमी क्लास 1 कि कति थियो?
गर्ने, अनि त्यही गरे। अनि
त्यही त।
हो, अम्बु दिदी क्लास 4मा हुन्थ्यो, मेरो हात भाँचेको मलाई याद छ।
सोचेर चाहिँ केही होइन, त्यो आएर यत्तिकै ऱ्यान्डमली जे मलाई त्यही गरेर गएको चाहिँ हो।
अँ हो,
अँ, तिमीले जे मलाई त्यही गरेर गएको त्यो ऱ्यान्डमली हो।
तिमीलाई के हुन्छ भन्ने नै थाहा छैन,
अँ,
कन्सिक्वेन्सेस पनि थाहा छ, काट्छ भनेर पनि थाहा छैन।
किनकि भइसकेपछि ढोका पछाडि लुकेर डढाएर बसेको पनि तिमी नै हो, होइन?
अँ
त्यो त एउटा इन्सिडेन्ट त्यस्तो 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 चिज तिमीले धेरै गरेछ।
कन्सिक्वेन्सेस चाहिँ थाहा छैन।
अम्बु दिदीको टाउकोमा पेन्सिल घोपेर यो पुरा पेन्सिलै गाड्दा छ।
अँ त्यो पनि त्यही सेम क्लास 1मै हो। अम्बु दिदीको र मेरो जहिले झगडा पर्थ्यो नि त, मेरो हात भाँच्दा पनि त्यही नै हो। सो त्यो बदमासको स्टोरी त है।
ओ my God, बच्चाहरू कि यो के हो यस्तो वाइल्ड भने जस्तो। ओके,
अति बदमास थियो बाबु तिमी त।
त्यतिखेर तपाईँहरूलाई के लाग्थ्यो, केही यो यसमा केही गडबड छ जस्तो लाग्थ्यो कि लाग्थ्यो?
होइन, हामी पनि सानै, हामी पनि, म पनि त त्यति ठुलो बच्चा थिएन नि त, ठिक्कको।
लागेन है। होइन त्यत्रो
होइन, निकी दिदी त बुझ्ने हुनुहुन्थ्यो नि।
तिमी धेरै सानो थियो नि त। अँ अँ
म त यस्तो डराउँथेँ नि त तिमी होइन?
अँ अँ तपाईँलाई चाहिँ के लाग्थ्यो त्यतिखेर?
मलाई त्यस्तो गडबडै थियो जस्तो चाहिँ लाग्दैन होइन। खोइ किनकिन अब हामी अब सँगै उ भएकोले होला, अब भाइ अब मनपर्ने अब त्यत्तिकै होइन, त्यही भएर त हो नि।
अँ अँ
अब त्यस्तो गडबड थियो जस्तो त खास त्यतिखेर त केही फिलिङै आएन है।
तर एक्सट्रिम बदमास छ चाहिँ भनेर थाहा छ।
बदमास चाहिँ छ भनेर त लिटरली टु मच। अब खेल्थ्यो मिल्थ्यो, बच्चाहरू बिर्सिन्छ त्यो अर्कै कुरा, तर बदमास थियो या धेरै
अँ, त्यति मात्रै। अहिले कहानी भन्नलाई ठिक्क भएछ।
हाँस्नलाई बसेर
कहिलेदेखि अलिकति चेन्ज भएको जस्तो लाग्यो? म नर्मल हुन थालेँ जस्तो।
तिमी बाबु लिटरली हाम्रो सप जब थियो नि त्यतिखेरसम्म तिमी चेन्ज थिएनौ।
अँ सप हुँदाखेरि पनि थिएन? कुन सप? क्लोभर हुँदाखेरि थिएन हो र?
क्लोभर हुँदाखेरि you not change, no no, तिमी त्यत्तिकै केही मच्योर भएको थिएन तिमी त्यतिखेर।
म त त्यतिखेर त मच्योर भइसक्यो जस्तो लाग्थ्यो। क्लास 10 हो नि त्यो भने त
होइन, तिमी 12मा थियो।
होइन उसको होइन हो
होइन, 10 पछि आएको थिएँ म। सिसनलाई भेटेँ त्यतिखेर त हो नि।
त्यही त, तिमी +2 जोइन भएको भन्न खोजेको मैले बेसिकली।
ए ओके,
आफ्टर 10 तिमी आएको थियौ नि त, तिमीले +2 जोइन गरेको थियौ नि त जब त्यतिखेर क्लोभर हामीले ओपन गरिसकेको थियो।
होइन, त्यस्तो त्यस्तो बदमासीवाला काम त गर्दैन थियो नि त।
धेरै बदमासीवाला काम गर्दैन थियो, तर एकदमै एकदम धेरै उत्पात मचाउँथ्यो नि।
मच्योर पनि भएको थिएन।
एक दिन आउनु बाबु एकचोटि सपमा बस्थ्यौ न भनेको बापत उसले हामीसँग के के घुस लिन्थ्यो,
के घुस लिन्छ अन्त खाना गरेर त अनि।
खानेकुरा घुस लिन्थ्यो। पछि पछि उसको गर्लफ्रेन्ड हुँदै जानेपछि गर्लफ्रेन्डको लागि चाहिने गिफ्ट, दिदी तपाईँले यो के राख्नु भएको, यहाँ त यो छँदै छैन नि, यो ल्याउनु न, यो ल्याएपछि कस्तो राम्रो हुन्छ भन्ने, अनि त्यो गिफ्ट उसले लिएर जाने।
चतुर भएको।
अँ, त्यो त उसले कतिचोटि गरेको छ नि, कहिले पर्फ्युम, कहिले टेडी, होइन।
अँ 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 त्यो धेरै धेरै अगाडि।
अनि ल ल म आफ्टर कलेज आउँछु, अनि
यो यतिसम्मको एक्सपोज गर्नुहुन्छ भनेर सोचेको थिएन मैले। म त अलिकति बदमास बच्चाको कुरा मात्र हुन्छ भनेर सोचेको थिएँ।
कुरा सबै त्यस्तै त्यस्तै छ तिम्रो त, जति गरे पनि। तिमी रियलमा ठिक भएको, I mean ठिक भयो त ठिक त नभनु, तिमी होइन, तिमी सिरियस भएको ब्याचलर्स लेभलदेखि नै हो।
What do you mean
हो, उसले ब्याचलर्स जोइन गर्देखि नै हो। साँच्चै के भनौँ भने जबदेखि उसले त्यो जिमको प्रोजेक्ट सुरु गर्यो नि, रियल वर्कमा सुरु गरेको होइन, तिमीले त्यो जुन प्रोजेक्ट एउटा तिम्रो प्लान बनाउनु थियो स्कुलमा, तिम्रो त्यो प्रोजेक्ट सबैको अगाडि भन्नु थियो नि, याद छ?
प्लानहरू।
अनि तिमीले त्यो क्लासमा सबैको अगाडि ब्रिफिङ गर्नु थियो, टिचर्सहरूलाई ब्रिफिङ गर्नु थियो, त्यो प्रोजेक्ट सुरु गर्न थालेपछि ऊ एकदम चेन्ज भएको।
राइट राइट।
त्यहाँबाट त उसको लाइफै चेन्ज भयो, ऊ मान्छे नै चेन्ज भयो, उसको सोच्ने तरिका चेन्ज भयो, बोल्ने तरिका चेन्ज भयो, सबै नै चेन्ज भयो। त्योभन्दा अगाडि त तिमी
तर बच्चा बेलामा जति बदमास हो भने ऊ पढाएको चाहिँ हो नि त फेरि।
होइन होइन, तिमी पढ्न त एकदम पढ्ने ट्यालेन्टेड त सानोदेखि नै हो।
बच्चादेखि नै हो नि त्यो त फेरि।
त्यही त भने नि, धेरै चल्ने उफ्रिने बच्चाहरू अलिकति ट्यालेन्ट पनि हुन्छ जस्तो मलाई लाग्छ है।
बाबु पनि ट्यालेन्ट छ पढ्नमा
होइन, ऊ स्मार्ट नै छ त्यो, यस छ, सबैले त्यस्तो भन्छ है, छ पनि छ, उसको स्कुलमा पनि त्यस्तो भन्छ अलि, मतलब त्यो धेरै चिज चल्दो रहेछ क्या।
मेबी त्यसो, तर कोरिले ट्रु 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 हो। रुजुललाई कस्तो हुनुहुन्थ्यो? रुजुललाई पनि ट्यालेन्टेड हुन्थ्यो त्यसो भए।
होइन होइन, त्यो भन्न खोजेको होइन, यस्तो के ट्यालेन्टेड भनेर मान्छे जहिले पनि अब स्कुलमा फर्स्ट आएपछि मात्रै ट्यालेन्ट हुन्छ भन्ने छैन नि त, होइन?
होइन, इन जेनरल भन्नु खोजेको किन रुजुललाई त एकदमै स्ट्रिट स्मार्ट काइन्ड अफ मान्छे हुनुहुन्छ नि त।
इन जेनरल त आफ्नो ट्यालेन्ट त ऊ आफ्नो वेमा अफकोर्स ट्यालेन्टेड छ नि त, ऊ आफ्नो वेमा त अफकोर्स ट्यालेन्टेड छ।
आफ्नो वेमा।
तर अब मैले भन्नु खोजेको स्कुलमा फर्स्टै आउनुपर्छ भन्ने छैन नि त, बट you're a first, मतलब एउटा राम्रो पोजिसन ल्याउने, ऱ्याङ्क ल्याउने किड थियो नि त तिमी।
जस राम्रै ऱ्याङ्किङहरूमा हुन्थ्यो म जहिले पनि।
अनि त्यो वेबाट भन्न खोजेको इन जेनरल मैले चाहिँ।
अगेन लाइक यो ठ्याक्क कहाँबाट स्टार्ट गर्ने भनेर ठ्याक्क त्यहीँ स्टार्टमै पुग्यो। यो के अरे पसलको कुरा आयो नि त। Let's start with पसलको कुरा, किनभने पसलको पनि हाम्रो हिस्ट्री नै छ होइन। So Clover, before Clover events हुनुभन्दा अगाडि क्लोभर वाज एउटा बेसिकली फ्लावर हर्टिकल्चर सप भन्न मिल्यो, हर्टिकल्चर भन्छ होइन,
मिल्यो।
फ्लोरिकल्चर भन्छ।
फ्लोरिकल्चर।
फ्लोरिकल्चर सप,
हर्टिकल्चर भनेको के हो?
हर्टिकल्चर बेसिकली अब त्यो अलिकति प्लान्ट रिलेटेडमा जान्छ, कट फ्लावर भएपछि फ्लोरिकल्चरमा
Any plants. So floriculture थियो होइन।
हाम्रो चाहिँ कट फ्लावर नै भयो नि त बेसिकली।
जान्छ।
सो क्लोभर स्टार्ट भएको तपाईँहरूलाई याद छ? किन मलाई चाहिँ याद छैन
अब आफैले स्टार्ट गरेको चाहिँ आफैलाई त याद भइहाल्छ।
है। सो जस्तो कि पहिला त ज्योतिले स्टार्ट गर्नुभयो, सो सुरुदेखि नै तपाईँहरू पनि हुन्थ्यो हो र?
छैन छैन, त्यस्तो त्यस्तो सुरुदेखिको त कहाँ, त्यतिखेर त हामी एकदम सानो थियो नि त।
त्यतिखेर त बच्चा थियो नि।
सो अब ज्योति दिदीको कुरा गरौँ न त,
That was the story के।
so मेरो अब्जर्भेसन र मेरो अन्डरस्ट्यान्डिङ भन्छु है त, मलाई फर्स्ट टाइम रियलाइज कहिले भएको थियो भने त्यस्तै सानोकै बेलामा म आएको थिएँ, अनि ज्योति दिदी पनि अराउन्ड त्यही क्लोभरतिरै एरियामा कहाँ बस्नुहुन्थ्यो, हल्का माथितिर, कमल त्यो ठ्याक्क हाम्रो सपको अपोजिटको माथि हिलतिर समवेयर अराउन्ड त्यो एरियामा बस्नुहुन्थ्यो।
कमला दिदीले पनि बस्नुहुन्थ्यो होला। हो हो,
सो मलाई फर्स्ट टाइम हामीहरूको घर के भन्छ जैसी देगलबाट हामीहरू हिँडेर आउँथ्यौँ अनि त्यहाँसम्म होइन।
हो,
अनि त्यसपछि त्यो पसलमा लाइक I remember त्यो कर्नर मलाई कस्तो एकदमै भिभिड काठमाडौँको मेमोरिज के छ भनेपछि एभ्री बच्चाको मेमोरी काठमाडौँको सम्झ्यो भने चाहिँ पानी परिरहेको छ अनि विक्रम टेम्पूमा I arrive Kathmandu, like हुन्छ नि बस स्टप पछि विक्रम टेम्पूमा आएको, त्यो कालो कालो पहेँलो होला, अन्त पानी परिरहेको छ।
ए ए हो,
एभ्री सिङ्गल मेमोरी मेरो चाइल्डहुडको काठमाडौँको के भन्नु भने त्यही मात्र छ कि, त्यही छ कि मोस्ट इम्पोर्टेन्ट मेमोरी,
ए हो,
ए हो र
फर्स्ट एकदमै सिग्निफिकेन्ट मेमोरी। अनि त्यसपछि लाइक ठाउँहरूको कुरा गर्दाखेरि अनि अर्को भनेको चाहिँ ठ्याक्क त्यो सप हो क्या, त्यो कर्नर मलाई याद छ, ठ्याक्क त्यो कर्नरमा पर्थ्यो, राइट, प्लाजा कर्नरमा पर्थ्यो।
प्लाजाको कर्नरमा भएको सप।
अनि त्यसपछि ज्योति काम गर्नुहुन्छ भनेर थाहा थियो मलाई त्यो, एन्ड then त्यहाँतिर बस्नुहुन्छ भनेर थाहा थियो। सो त्यसको स्टोरी के छ, ज्योति दिदीले चाहिँ कहाँबाट कसरी लाग्नुभयो क्या त्यहाँ?
अब ज्योति दिदीले त त्यही त, ज्योति फुफू हो हाम्रो, हामीले दिदी भन्छौँ।
पहिला ज्योति दिदीको इन्ट्रोडक्सन दिउँ न। हाम्रो ज्योति फुफू हो एक्चुअलमा, हामीहरूको अझ हाम्रो ड्याडीको बहिनी।
बहिनी, कान्छी बहिनी
ओके,
हामीहरू चाहिँ ठुलो ड्याडी र सानो ड्याडीको, माइलो ड्याडीको छोराछोरी भयो।
माइल ड्याडी।
अनि त्यसपछि अब ज्योति दिदी चाहिँ हाम्रो फुफू हुनुभयो होइन। अनि अब ज्योति फुफूले चाहिँ खासमा मास्टर्स गर्नुभएकै यो फ्लोरिकल्चरमा हो कि, फ्लोरिकल्चर
ओके, सो त्यो बेला किन,
थेसिस गर्दै हुनुहुन्थ्यो कि फ्लोरिकल्चरमा। त्यति नै खेर अब त्यसमा ज्योति दिदीलाई इन्ट्रेस्ट थियो कि फ्लावर्सहरू प्लान्ट्सहरू यस्तो त्यसमा इन्ट्रेस्ट थियो एकदम धेरै। अनि मास्टर्स नै त्यसमा गर्नुभएको थियो, अनि थेसिस पनि त्यसमै गर्नुभएको थियो।
सो कति इयर्स अगाडि कुरा गरेर हामी रफली अन्दाजी कि जस्ट एउटा टाइम लाइन बुझाउनुको लागि, किन अहिले कतिवटा सब्जेक्ट्सहरू कति कति वा,
35 इयर्स जस्तो लाग्छ मलाई त, 35 इयर्स कि 40 इयर्स होइन, 35 इयर्स।
त्यत्रो भयो होइन, नो त्यो त होइन, 35
किनभने अहिले त अब यस्तो लाइक डिफ्रेन्ट स्टडिजहरू हामीले ल ओके गर्छौँ होला, पढ्छौँ होला, यहाँ आर्ट्समा पनि छ, तर पहिला भन्नु भनेको त होइन के काम गर्ने त्यो टाइपको एकदमै लिमिटेड रिसोर्स हुन्थ्यो र केले पैसा आउँछ त्यो मात्रै हेर्ने काइन्ड अफ मात्र करियर हामीले हेर्थ्यौँ नि त,
2020 स्पेसिफिक हुन्थ्यो नि त। एक्ज्याक्टली, त्यो त करियरै थिएन त्यतिखेर होइन।
करियरै थिएन,
फ्लावरको पनि बिजनेस हुन्छ भनेर त मान्छेले सोचेको पनि थिएन, त्यो सपनामा पनि थिएन, कसैको माइन्डमा पनि थिएन, फ्लावरको बिजनेस
फ्लावरको बिजनेस पनि थिएन।
थिएन।
पनि थिएन।
Not at all, केही पनि थिएन कि उहाँलाई चाहिँ।
थियो त्यो मन्दिरको अगाडि त्यो बेच्छ नि त्यो सानो सानो फुलहरू, त्यही हो।
35 इयर्स अगाडि कुरा। ओके।
त्यो त त्यस्तो हिसाबले थियो नि त, एक्चुअल बिजनेस त त्यस्तो थिएन होइन। तर हामीले पनि ज्योतिलाई सोधेको थियौँ होइन, तपाईँलाई कसरी यस्तो इन्ट्रेस्ट भएको, अनि उहाँलाई चाहिँ फ्लोरिकल्चरमा एकदम इन्ट्रेस्टेड रे। अनि उहाँले हामीलाई सेयर गर्नुभएको अनुसार चाहिँ एउटा न्युज पेपरमा पढ्नु भएको थियो अरे कि मास्टर्स गरिराख्नु भएको बेलामा इन्डियामा चाहिँ वेडिङ बिजनेस त्यतिखेर नै एकदम राम्रो थियो। I mean फ्लावरको युजेस एकदम धेरै थियो कि त्यहाँ हुन्छ नि त्यो चिजहरू एकदम धेरै थियो, पहिल्यैदेखिको कल्चर हो नि त इन्डियन कल्चर त।
हो।
अनि त्यहाँ चाहिँ न्युज पेपरमा निस्केको रहेछ कि जहिले पनि इयरली न्युजहरू निस्किरहेको हुन्छ नि त, यति यति बिजनेस भयो फ्लोरिकल्चरमा यस्तो यस्तो भनेर डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा, त्यस्तै फ्लोरिकल्चरको निस्केको थियो अरे। अनि यति धेरै बिजनेस भयो यो फ्लोरिकल्चर सेक्टरमा भनेको सुन्दाखेरि चाहिँ ज्योतिलाई त्यतिखेर एकदम उ भएको थियो अरे कि, इन्ट्रेस्ट लागेको थियो अरे कि त्यतिखेर, ओहो यस्तोको पनि यस्तो बिजनेस हुँदो रहेछ भनेर। अनि उहाँलाई चाहिँ त्यो लाइन मन परिराखेकै थियो यतिकै पनि, त्यो फ्लावर प्लान्टेसन्सहरू यताउति। अनि फ्लोरिकल्चर लाइनै चुज गरेर थेसिस गर्नुभएको दिदीले, त्यहाँबाट प्लान्टेसनहरू स्टार्ट गर्नुभएको फ्लावर्सको।
या त्यतिखेर त हेटौँडामा फर्स्ट टाइम अब कमर्सियली त्यो ग्ल्याडलसहरू उमार्ने होइन, यस्तो मतलब खेतीको लेभलबाट नै सुरु गरिदिनु भएको थियो। त्यतिखेर 5जना फ्रेन्डहरू मिलेर गर्नुभएको थियो क्यारे होइन। अनि त्यतिखेर धेरै अब केही पनि नभएको चिजमा अब स्टार्ट गरेको भनौँ न, त्यसरी गरेर गर्नुभयो। तर पछिसम्म चाहिँ 2जना मात्रै फ्रेन्ड हुनुहुन्थ्यो लैजाँदाखेरि, त्यस्तो थियो।
लास्टसम्म चाहिँ दुईजना हुनुहुन्थ्यो।
लास्टसम्म 2जना हुनुहुन्थ्यो
सो त्यसरी उहाँले धेरै इयर्स चलाउनु भयो आफूहरूले नै होइन। केही नभएको बिजनेसलाई अन्टरप्रेनर स्किल भनेको त्यो actually
है।
right, हो हो हो।
we can say that है, किनकि केही पनि नभएको चिजबाट she created a wholesome business अनि सी क्रिएटेड अ मार्केट के एक्चुअलमा।
त्यही
उहाँले धेरैजनालाई ट्रेनिङ दिनुभयो, नेपालभरि नै ठाउँ ठाउँमा गएर धेरैजनालाई ट्रेनिङ दिनुभयो, धेरैजनाले धेरै प्रकारका फ्लावर्सहरू ग्रो गर्न थाल्यो कमर्सियली। त्यसपछि फ्लोरल सपहरू खुल्न थाल्यो। अनि कस्तो कस्तो चिजहरूलाई पनि लिटरली पसलमा आएर मान्छेहरू यो के हो, यो किन गर्नुभएको भनेर सोध्थ्यो अरे कि दिदीलाई।
फ्लावर चाहिँ किन बेच्ने लाइक हुन्छ नि, अब पूजा गर्नलाई त हो नि, अर्को घरबाट यसो लिन मिलिहाल्छ नि, फुल किन किन्ने टाइपको थियो अरे कि त्यो बेलामा चाहिँ।
त्यतिखेर गिफ्टहरू यताउति भन्ने कुरै थिएन।
यहाँ
प्लस अर्को भनेको चाहिँ वुमेन इन फ्लोरिकल्चर भन्नु like women starting a business भनेको त्यतिखेरको लागि त that's extreme कुरा हो।
yeah एक्सट्रिम कुरा हो नि एकदम।
एकदम एकदम एकदम।
अब त्यसलाई नै उहाँहरूले एकदम राम्ररी जस बिजनेसमै अगाडि बढाउनु भयो कि। अनि मलाई चाहिँ कहाँ के लाग्छ भने त्यतिखेर एउटा डट कम पनि थियो नि, बल्ल बल्ल आयो नि पछि त्यो चिजहरू, डट कमहरू भर्खर भर्खर नेपालमा
यहाँ भर्खर भर्खर आइरहेको थियो
डट कम बबलको
स्टार्ट भएको थियो कि।
या डक्टर dot कम आइरहेको थियो या
बेलामा हो, राइट? ओके, dot com bubble,
हो, त्यो भर्खर भर्खर स्टार्ट भएको थियो नि, त्यो मुन्चा डट कम थियो, अनि एउटा
ठमेल
Thamel.com
Thamel डट कम
थियो।
भयो, right.
थियो होइन। अनि त्यो डट कमहरू पनि भर्खर भर्खर आयो, जब दिदीहरूले अलिकति जस मार्केट इभल्भ गरिसक्नु भएको थियो त्यो आएछ, त्यसले पनि अलिकति हेल्प गर्यो कि पछि चाहिँ अलिकति कता न कता त्यो पनि चाहिँ छ जस्तो मलाई लाग्छ, किनकि त्यो गिफ्टिङ
डिरेक्ट कस्टमर पनि आउन थाल्यो अनि ओके मान्छेले एक्सेप्ट गर्न थाल्यो, यो किन्ने नै चिज हो, अब यसलाई युज नै गर्ने, यस्तो बुके भन्ने चिज पनि बनिन्छ भन्ने कुराहरू, त्यस्तो चिजहरू भयो।
सो फर इक्जाम्पल त्यतिखेर चाहिँ गिफ्ट भन्ने चलन थिएन त्यतिखेर, like it was just a flower shop मात्र, गिफ्ट सप थिएन सुरुमा चाहिँ, original just core flower shop.
yeah it was no just plant and flowers, plant and flowers चाहिँ थियो,
Core flowers. अनि पछि चाहिँ अब त्यसलाई कभरअप गर्दै लैजाँदाखेरि त्यसलाई gift shop with floral card
मान्छेहरूलाई फेरि फेरि कार्ड पनि चाहियो, कार्डहरू
card पनि चाहियो।
चाहिँ यो चाहिँ त्यतिखेर या
थियो मलाई ओरिजिनल।
अब जे जेको डिमान्डहरू भयो नि, अनि यस्तो हुँदो रहेछ कि कुनै पनि डिमान्ड चाहिँ नि मार्केटमा त्यत्तिकै आउँछ जस्तो लाग्दैन कि, डिमान्ड त क्रिएट गर्ने चिज हो जस्तो इन अ वे त्यो पनि लाग्छ कि, किनकि त्यो फ्लावर नहुँदाखेरि मान्छेलाई किन्नुपर्छ भनेर सोचेकै थिएन नि कसैले पनि, फ्लावर पनि किन्नुपर्छ, केही गर्नु पनि पर्छ त्योसँग भनेर सोचेकै थिएन नि।
नो, 100% ट्रु हो नि।
त्यो गरिसकेपछि डिमान्ड आफै आउनु थाल्यो कि मान्छेले हेर्दा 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 हुन्छ नि, देख्दा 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 त्यो डिमान्ड क्रिएट गरेको भन्छु कि, आइसकेको डिमान्डलाई फुलफिल गरेको होइन कि नभएको डिमान्डलाई क्रिएट गरेको हो नि इन अ वे।
एक हिसाबले त्यही नै हो।
अनि यहाँ त्यसरी नै अगाडि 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 अँ अँ
हामीले सुनेको चाहिँ त्यसरी नै हो है। हामी त अब सानो सानै थियौँ, अनि कहिले कहिले जाने अब हेर्ने, त्यही देखिराखेको बानी बानी भयो नि त। हामी ठुलो हुँदासम्म त त्यही नै थियो है।
मैले ठ्याक्कै यहाँ के खोजिरहेको छु भने तपाईँले भनेको ठ्याक्क कन्टेक्समा एउटा कोट नै छ कि, मैले त्यो कोटको मिनिङ चाहिँ थाहा छ तर ठ्याक्क भन्नु मन लाग्यो कि मलाई। हेनरी फोर्डले भनेको थियो कि "If I had asked people what they wanted, they would have said faster horses" रे, and he produced like car, Ford car, होइन?
या
सो मान्छेलाई एट टाइम्स भन्नु भनेको डिमान्डले मात्र इन्डस्ट्री रन गर्दैन, you have to show them कि ओके, यो पनि हुनसक्छ है, पोसिबिलिटिज देखेपछि त्यो डिमान्ड क्रिएट हुन्छ नि।
यस, या, हो, true
I think
Of course.
true,
that's what work त्यो केसमा पनि मार्केट नै नभएको ठाउँमा।
that's what I believe. म पनि त्यही नै बिलिभ गर्छु कि एक्चुली, किनकि त्यो मान्छेलाई फर्स्टमा थाहा नै हुँदैन कि उनीहरूलाई के चाहिरहेछ भनेर, होइन?
हो।
त्यो क्रिएट नभएसम्म थाहा पनि भएको हुँदैन कि यो चाहिँ पनि रहेको छ भनेर।
हो।
अनि यस्तो पनि हुनसक्छ है भनेर भन्दाखेरि, यस्तो पनि हुनसक्छ है भनेर भन्दै जाँदाखेरि मान्छेलाई अँ यो त मलाई पनि चाहिन्छ, हो यो त मलाई पनि चाहिन्छ भन्ने चिजहरू के हुँदै गयो हुँदै गयो हुँदै गयो हुँदै गयो। अब फेसिलिटी चाहिँ मान्छेले जसले पे गर्न सक्छ उसले त लिइहाल्छ नि, राइट?
हो, एभ्री इनोभेसन पनि त्यसरी नै सुरु भएको छ कि सुरुमा चाहिँ इन्थुजिस्टहरूले गर्छ अरे कि, जसले चाहिँ अब कुनै पनि नयाँ इनोभेसन हुने बित्तिकै I want to be a part of it जस्तो जम्प गर्न मन लाग्नेले
हो,
हो।
उसले इन्भेस्ट गरिहाल्छ, थोरै स्केल अफ पिपल हुन्छ अरे कि, अनि त्यसले गरेर अलिकता ड्राइभ गर्छ, अनि वान्स पिकमा पुगिसकेपछि धेरैजना मान्छेहरू छिर्न खोज्छ कि, अनि त्यसपछि त्यो मोर कमर्सियलाइज हुन्छ, राइट?
ए हो,
या।
सो त्यो अन्डरस्ट्यान्डिङ जस पहिला सुरु क्रिएट गर्नु पऱ्यो र फ्यु पिपल जुन कलेक्ट गर्नु पऱ्यो, त्यो चाहिँ एकदमै क्रुसियल पार्ट हुने रहेछ, जहाँ चाहिँ एउटा वेमा मार्केट पनि गर्नु पऱ्यो।
हो।
मेरो पनि सेम अन्डरस्ट्यान्डिङ थियो कि लाइक जिमको बेलामा पनि त्यतिखेर फिटनेसमा पनि साइन्स त थिएन नि त, it was all about traditional वेहरू।
हो, थिएन।
अनि मलाई के लागेको थियो भने चाहिँ ए ओके, मान्छेले रियलाइज गरेको छैन कि जिम भनेको सामान मात्र होइन, सिकाउने मान्छे पनि हो र त्यो नलेज हो अनि नो how हो, because at the end of the day मान्छे त आउँछ, अब त्यो 2 वर्ष लाएर पनि जिउ बनाउनु सकिन्छ, त्यही प्रोसेस भनेको 6 महिनामा हुन्छ भने त why not, मान्छे people
त्यही।
yeah, yes yes,
would like that, सामान त त्यही नै हो, just the knowledge of the person. So त्यो साइन्टिफिक अप्रोच ल्याउने बेलामा मलाई के लाग्थ्यो भने चाहिँ ओके, this is something मान्छेहरूलाई थाहा छैन, अब मैले चाहिँ भिडियोहरू बनाउनुपर्छ भनेर मैले खासमा युट्युबमा छिरेकै त्यही मात्र बुझाउनुको लागि
हो
त्यही मात्रै बुझाउनुको
मात्र हो कि, अनि त्यो
हो हो
लागि।
मार्केट बिस्तारै बढ्दै गयो। I think same applies थियो कि त्यतिखेर पनि।
हो।
है, सायद त्यही नै होला।
अनि यो फ्लोरल बिजनेस फ्लोरिस भएको एउटा रिजन मलाई के पनि लाग्छ भने नि, होइन, त्यतिखेर जस्तो अब कमोडिटिजहरू त धेरै पाउँछ नि त मान्छेले गिफ्ट गर्नको लागि, होइन? धेरै किसिमको कमोडिटिजहरू पाउँछ नि त, तर आफ्नो फिलिङ्स सो गर्ने गिफ्ट कमै हुन्छ नि त। आफ्नो रियल फिलिङ, ट्रु फिलिङ त्यो त फ्लावरले सो गर्न सकिन्छ नि, होइन? त्यो अनि लग्जरी पनि हो कि त्यो एउटा, जोसँग इनफ छ होइन, र एउटा त्यो ग्रेटिट्युड, त्यो लभ सोकेस गर्नु छ भने चाहिँ flower would be a very good gesture के। त्यो चाहिँ एकदमै एकदमै हो जस्तो हामीले पनि अब यो इन यत्रो so many years we felt that, त्यो नै जस्तो मलाई लाग्छ कि त्यतिखेर त्यो फ्लोरिस भएको बेलामा चाहिँ अब सबैजनाले त एकैचोटि लिन सकेको थिएन नि, तर जसलाई चाहिँ चाहिरहेको थियो, जुन त्यो निस मार्केटको मान्छेहरू थियो, उनीहरूको लागि चाहिँ त्यो एउटा एकदम राम्रो ऊ भयो कि
प्लस काइन्ड अफ लाइक एउटा युनिभर्सल गिफ्ट पनि भयो, you
एकदम
भयो।
don't have to think about like precisely के दिने, just like flower, if it's your हुन्छ लभड वान भन्छ रेड रोज दिन्छ होला, नभए चाहिँ येलो दिन्छ, वाइट, I don't, त्यो मिनिङहरू चाहिँ म
universal. exactly.
मिनिङ छ नि, लट्स अफ मिनिङ छ।
बुझ्दिनँ, तर मिनिङ छ अलरेडी त्यसमा पनि, राइट?
या,
म चाहिँ रेड र अनि अरू एभ्रिथिङ इन वान बास्केट भनेर बुझ्छु कि म।
आफूलाई अहिले त्यही मात्रै चाहिएको छ।
होइन, अब तिमी एउटा होइन, तिमी एकदम धार्मिक मान्छे छ अरे सपोज, होइन, तिमीलाई एकदम आफ्नो गुरुलाई केही गिफ्ट गर्नु छ भने what would you give? गुरुलाई एकदम धार्मिक होइन, you will think of flowers first नि त, होइन?
वाइट फ्लावर्स होइन, white यो flowers, राइट।
तिमीले कुनै अब फोन अथवा कुनै केही गिफ्ट आइटम्स लगेर दिन्छु भनेर सोच्दैन नि त, होइन?
भगवान्लाई
नथिङ लाइक that. तिमीले अब हुन्छ नि कुनै एकदम प्रेसियस आइटम दिनुभन्दा पनि you will feel precious when you gift त्यो flowers. So in a way त्यो किसिमको भन्न खोजेको कि मैले चाहिँ, हुन्छ नि एकदम फिलिङ वाइज कि तिमीले एकदम म्याक्सिमम् मान्ने रेन्जको फिल हुन्छ नि, त्यो सो गर्नको लागि चाहिँ फ्लावर्स नै मिडियम हो कि खासमा।
फिलिङ वाइज एकदमै
अहिले पनि तपाईँहरू फ्लावर्स डिल गर्नुहुन्छ?
अनि फ्लावर अहिले त हामीले धेरै वेमा अर्को अर्को पार्टमा पनि डिल गरिसक्यौँ, Not directly बुकेहरू।
It's just like right, not directly बुकेहरू। फ्लावरहरू पर्नुपर्ने कति हो, किन यस्तो महँगो भएको फुलहरू आजकल? पहिला मलाई याद छ 20 रुपियाँ 25 रुपियाँ पर्थ्यो जस्तो लाग्छ होइन, त्यो not to long हो।
हो, त्यसमा धेरै चिज छ। तिमीले के रोजको कुरा गरेको?
रोजको के भएको 100+ भन्नु भन्छ हो रोज त, दिनै मन नलाग्ने भइसक्यो नि।
गाह्रो छ नि त उमार्न, त्यसैले होला एकदमै।
होइन, हरेक चिजहरू एक्सपेन्सिभ छ नि त, तिम्रो Land expensive छ होइन।
Right.
त्यही।
सबैभन्दा मेन कुरा यो भएको के हो भने नि होइन, यत्रो लामो इयर्समा प्रोडक्सन हाई भएर नि, डिमान्ड हाई भएको अनुसारले प्रोडक्सन हाई भएर त रेट घट्नुपर्ने हो नि, तर यहाँ त उल्टो भइरहेछ। प्रोडक्सन पनि लो भयो, रेट पनि लो भयो, किनभने हाम्रो त म्यान पावरकै सस्टेनेबिलिटी चाहिँ छैन कि, म्यान पावरको होल्डै छैन कि जुन एक्ज्याक्टली।
नेपालमा कति ग्रो हुन्छ त, अनि त्यो ग्रो भएको चिज क्वालिटी पुग्छ कि पुग्दैन होइन?
सो पहिला त इन्डियाबाट आउँथ्यो होइन रोजेसहरू पनि आउँथ्यो, आउँछ, ओके।
अहिले पनि आउँछ, पहिलाको मात्रै किन, अहिले नै आउँछ।
बिचमा चाहिँ एकचोटि हाम्रो सप हुने बेलामा चाहिँ त्यो प्रडक्सनमा एकदम फोकस थियो कि नेपाल पनि।
धेरै प्रोडक्सनमा फोकस थियो,
अनि यहाँ कस्तो राम्रो भेराइटीको रोजहरू आउँथ्यो होइन, इभन बाहिर पनि एक्सपोर्ट गरिन्थ्यो अलिअलि। तर त्यो सर्टेन एउटा पिरियड 1-2 वर्ष त्यो भयो, त्यसपछि मेबी इन्टरनल उनीहरूको त्यति ऊ भएन, लसेसहरू भयो भनेर त्यो त्यत्रो ठुलो प्रोजेक्टै बन्द भयो कि नेपालको। एकदमै राम्रो प्रडक्सन थियो।
एकदमै राम्रो प्रोडक्सन।
नेपालको फुल पाएसम्म, नेपालको काठमाडौँको अथवा नेपालभित्रको फुल पाएसम्म कसैले पनि बाहिरको इन्डियाको फुल युज गर्दैन, किनभने टेम्पर हाई हुन्छ नि त यहाँको फुलमा, फ्रेस पाउँछ।
तर त्यतिखेर पनि हो,
अब त्यो फुल जस्तो कुरा इन्डियाबाट ल्याएर कति दिनको बासी युज गर्नुभन्दा तुरुन्तै यहाँको पाएको एकदमै सजिलो
सो अहिले भएको चाहिँ नेपाली रोजहरू होइन किन पहिला मलाई कन्फ्युजै
नेपाली
पनि छ,
छु मलाई
रोजहरू पनि छ।
पनि छ।
किनभने चाहिँ सिन्स अब तपाईँहरूको स्टोरमा बसिसकेको हिसाबले I kind of know अलिअलि, र पहिला जुन काइन्ड अफ रोजेस देख्थेँ अहिलेको कस्तो सानो अन्त खुचुक्क परेको त्यस्तो देख्छु कि म।
या त्यही भनेको।
प्राइस पनि महँगो भएर गएको छ, क्वालिटी पनि घटेको जस्तो लाग्यो कि।
हो, एकदमै हो। अब आफ्नै कन्ट्रीमा सबै किसिमको फ्लावर्सको प्रोडक्सन नै छैन होइन, नेपालको रोजेस छ, तर जुन अब जस्तो यस्तो हुन्छ नि त, प्रोडक्सनहरू हामीले मतलब कुनै पनि सामानहरू प्रड्युस गर्दाखेरि चाहिँ अनि एकदम मास मार्केटलाई होइन सोचेर प्रड्युस गरेपछि अनि लार्ज नम्बर अफ क्वान्टिटीमा प्रड्युस गरेपछि बल्ल कम रेटमा आउने हो नि त बेस्ट क्वालिटी सामानहरू
क्वालिटी नै पुग्दैन नि अहिले त, पहिला जुन थियो त्यो छैन।
इकोनोमिक्स अफ स्केल बेसिकली त्यही नै हो।
होइन, कम रेटमा आउने हो नि त। तर हाम्रो चाहिँ के छ नि, we are totally depend upon climate.
Right,
कुनै पनि नयाँ टेक्नोलोजीहरू छैन प्रोडक्सनको लागि होइन। सो क्लाइमेटमा डिपेन्ड हुँदाखेरि सबैजना ग्रोवर्सहरूलाई थाहा छ कि होइन कुन टाइममा मार्केट एकदम हाई डिमान्ड छ। जस्तो जाडो महिनामा वेडिङ सिजन्सहरू धेरै जाडो महिनामा हुन्छ, नोइङली अननोइङली वेडिङ सिजन भनेकै सबैभन्दा हाई पिक सिजन हो कि सबैको लागि।
फेब्रुअरी 14 होला म्यासिभ नै त
फेब्रुअरी 14 त जस्ट फर रोजेस हो होइन,
अलमोस्ट।
रोजेसको।
we talking about overall flowers के नर्मली।
सो ओभरअल फ्लावर्सकै लाइक क्वान्टिटी क्वालिटी ड्रप भएको छ। We're not just talking about roses अहिले। ओके,
एक्ज्याक्टली त्यही भन्न खोजेको कि मैले। अब त्यो म कुन के कुरामा गर्दै थिएँ नि मैले बिर्सेँ।
क्वालिटी अफ रोजेसहरू कसरी ड्रप भएको छ यहाँ, किन हामी इकोनोमी अफ स्केलमा प्रड्युस गर्न सक्दैनौँ, अनि त्यसपछि we have to depend upon the climate, अनि यस्तो यस्तो कुरामा गरेर पनि।
यो कि यो अब क्लाइमेटमा डिपेन्ड भएको कारणले गर्दाखेरि नि ग्रोवरलाई अब मङ्सिर महिनामा धेरै उत्पादन गर्नु छ अरे सपोज होइन, भने पनि उसले नसक्ने कि, किनकि एकदम जाडो महिनामा फ्लावर्सहरू उत्पादन कम हुन्छ होइन। त्यो बेला उसको सिजन भए पनि उसँग हामीसँग यति टेक्नोलोजी नै छैन कि त्यो महिनालाई सिजनलाई फोकस गरेर उत्पादन गर्नै सकिँदैन। त्यो कमीले गर्दा त हो नि यो सबै स्थिति आएको। हाई डिमान्ड हुने बेलामा बाहिरबाट फ्लावर्सहरू झिकाउनु परेको, प्रोडक्सन नै धेरै गर्न नसकिने।
प्रडक्सनै धेरै गर्न सक्छ। गभर्मेन्ट लेभलबाट पनि भएको थियो होइन इनिसिएटिभहरू, तर मेबी त्यति राम्ररी फलोअप भएन या केही भयो होइन, त्यसको धेरै अब इन्टरनल अरू कुराहरू पनि छन् होइन त्यो एक ठाउँमा। तर जुन हुनुपर्थ्यो अहिलेसम्ममा त्यो चाहिँ एकदमै भएन। अनि बाहिरबाट इम्पोर्ट त अब गर्नु नै पर्ने, त्यो त अप्सन अब त्यही त हो नि, अब नभएपछि के गर्ने यहाँ।
Yeah, I think that's the same with जुन इन्डस्ट्रीमा भएको थियो।
अनि भएको पनि अब यहाँको भनाइ के छ भने ग्रोवरको अथवा भनौँ न फ्यान जस्तो संस्थाहरूको यहाँ जे छ त्यही चलाउनु। तर अहिले कस्टमर त्यस्तो छ र हामीले यो बेचिरहेको छु यही मात्रै किन्नु भनेपछि यही मात्रै किन्ने कस्टमर हुन्छ र?
क्वालिटी खोजिहाल्छ उसले।
हुँदैन नि, क्वालिटी खोजिहाल्छ नि।
Right, yeah.
After all they are paying होइन, अब त्यो Pay गरेपछि उनीहरूको राइट नै हो नि उनीहरूले राम्रो पाउनु त। सो त्यो अनुसार खोज्छ जुन चाहिँ यहाँको उसबाट फुलफिल हुँदैन, सो बाहिरबाटै आउँछ। त्यही नै।
So we started with flowers, अनि त्यसपछि बिस्तारै पसलमा अनि कार्डहरू आउनु थाल्यो, आर्चिसको के को पनि मैले देख्थेँ, त्यो यस्तो खोल्दाखेरि कटिङहरू होला के के भएको होला होइन, म कार्डहरू पढ्दै बस्थेँ कति। अनि सो त्यसपछि
त्यतिखेर भ्यालेन्टाइन्स डेजहरूमा हुन्छ नि त्यस्तोहरूमा सबै, अहिले सबै ई कार्ड्सको जमाना छ नि त, कसले कार्ड किन्न पनि आउँछ जस्तो लाग्दैन मलाई।
अलि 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 अगाडि जानुपर्छ जस्तो लाग्यो हामी, किनभने तपाईँ इन्भल्भ भएको पार्टसम्म पुगेन छैन होला, हामी ज्योति दिदीमै छौँ, ज्योति दिदीको फुल पसलपछि अनि के भयो, सो फुल भयो, फुलको पसल भयो।
म के सोच्थेँ थाहा छ, म कहिले पनि यस्तो पसल खोलेर बस्दिनँ भनेर सोच्थेँ। My first thought was that म कहिले पनि है, म कहिले पनि त्यो पसल खोलेर बस्ने मेरो कहिले पनि त्यो ड्रिमै थिएन कि म पसल खोलेर बस्छु भनेर सोच्दै सोच्दिनँ थिएँ।
तपाईँ मार्केटिङमा जान्छु, के गर्छु भन्नुभयो तपाईँले?
मेरो चाहिँ मेरो
ऊ बसेन पनि।
डिएक्सनको कारणले भाग्नुभयो तपाईँ?
होइन, नो, म जहिले पनि के सोच्दा थाहा छ, मेरो एम दुईवटा थियो कि मैले ठ्याक्कै पहिले म मतलब हुन्छ नि आफ्नो जहिले पनि बच्चा बेलामा एउटा सोचिन्छ म के हुन्छु भनेर, म बिजनेसम्यान हुन्छु, म थाहा थियो businessman but not shopkeeper. That was so हुन्छ नि क्लियर इन my mind कि बिजनेसम्यान हुन्छु म अथवा म हुन्छु गभर्मेन्ट अफिसर, because मैले ड्याडलाई देखेर I was always inspired होइन, म ड्याडीबाट इन्फ्लुएन्स्ड भनौँ न, ड्याडीबाट इन्फ्लुएन्स किनकि गभर्मेन्ट अफिसरको त एउटा डिफ्रेन्ट ऊ हुन्छ नि त फेरि, अनि म दुईवटा मध्ये एउटा हुन्छु भनेर मलाई थाहा थियो।
influence.
सो अनि जेनरली उसको पनि उसले चाहिँ ऊ त आइटीको स्टुडेन्ट हो, तिमीलाई थाहा छ नि है।
थाहा छ, मैले पनि IT पढेँ हो नि त, पछि बिस्तारै।
म सबैलाई त्यस्तो भन्छु कि अनि कि त्यही त, किनकि एकदम मिल्दैन, मिसम्याच छ नि त। म त जहिले पनि बिजनेस स्टडिज नै गरेर आएको हो नि त, म त ब्याचलर पनि मैले बिजनेस एडमिनिस्ट्रेसनमै गरेको।
हो।
सो I was, म त यही लाइनमै थियो, मेरो माइन्डमा पनि यही थियो। अनि उसले चाहिँ IT गरिरहेको थियो, अनि IT गरेर उसको एउटा फिल्डको सोचाइ थियो। तर मेरो चाहिँ म चाहिँ अब खासमा जब पनि मैले सोचिराखेको थिएँ कि अब यस्तो यो लाइनमा जान्छु भनेर, गभर्मेन्ट अफिसरको बन्छु भन्ने टाइपको पनि मेरो सोचाइ थियो ब्याक अफ the mind. तर जहिले पनि छिटो बिजनेस गर्न मन लाग्ने कि मलाई दिमागमा बिजनेस गर्न मन लागिराख्ने, डिफ्रेन्ट डिफ्रेन्ट बिजनेस आइडियाहरू मेरो माइन्डमा उम्रिराख्ने कि यो गरौँ कि त्यो गरौँ कि त्यो गरौँ कि त्यो गरौँ। अनि ड्याडीलाई जहिले पनि मैले यस्तो यस्तो भन्ने, कहिले के भन्ने, कहिले कहाँ गएर जब अप्लाई गर्ने कि मैले कहिले कहाँ गएर जब लगाउनु, ड्याडीले फोन गरेर गाली गरेर राखिदिनुहुन्थ्यो। किनकि त्यतिखेर म लिटरली +2 नै थिएँ जब म जबहरू गर्नलाई खोजिरहन्थेँ कि म +2मै थिएँ, मैले आफ्नो +2 पनि सिद्धिएको थिएन। ड्याडीले ग्रेजुएट गर अनि मात्रै गर, ड्याडीको त्यही मात्रै कुरा थियो होइन। सो त्यही पनि त्यो भन्दा भन्दा पनि मैले ड्याडीको कम्पनीमा I work होइन, आफैले त्यो चलाएको थिएँ र एउटा अर्को एउटा कम्पनीमा पनि मैले एउटा अलिकति सानोतिनो काम चाहिँ गरिसकेको थिएँ। त्यसपछि के भने ब्याचलर सकिन लागेपछि ज्योति दिदीले चाहिँ फ्लावर सप क्विट गर्ने सोच्नुभयो कि क्लोज डाउनै गर्ने सोच्नुभयो,
सो त्यति बेलासम्म चाहिँ it was solely flower shop मात्र।
Solely flower shop मात्रै एन्ड ह्यान्डल्ड बाई ज्योति दिदी है।
okay ओके ओके।
सो हाम्रो त यसमा यतिखेरसम्म त केही पनि रोलै थिएन। सो हाम्रो लिटरली मेरो ब्याचलर चाहिँ सकिन लागेको बेलामा I was something 21 22 त्यो बेलामा, त्यत्रो मात्रै एज थियो मेरो सकिन लागेको बेलामा। अनि चाहिँ म चाहिँ के गरौँ के गरौँ भनेर मेरो दिमाग त्यसै चलिरहेको थियो। ड्याडीहरूसँग पनि म कुरा गरिरहन्थेँ टाइम टाइममा, उसँग पनि कुरा गरिरहन्थेँ। अनि पछि त्यतिखेर चाहिँ ज्योति दिदीले म सप क्लोज गर्छु भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ ड्याडीलाई चाहिँ दिमागमा अब यत्रो वर्ष गर्नुभएको नि त, यो त होल लाइफ हो कि दिदीको त होल लाइफ हो लिटरली होइन।
ज्योतिको त होल लाइफै हो नि त फेरि।
उसले त क्रिएट गरेको, उसको त होइन बेबी नै हो, उसले त क्रिएटै गरेको चिज भयो नि त, नभएको चिजलाई क्रिएट गरेको चिज। अनि यत्रो तिमीले गरिसकेपछि यसलाई त यसरी कसरी रुन गर्ने भन्ने टाइपको कन्भर्सेसन भयो कि हाम्रो घरमा। त्यो भइसकेपछि श्वेताले के गर्छु के गर्छु भनेर सोचिरहेको छु, यसलाई खोलिदिने पसल। साँच्ची हो।
त्यति हो, तपाईँले
अनि म
त्यही नै हो,
केही नगर चुप लागेर बस टाइपको मात्र हो।
त्यस्तो भन्नुभयो मलाई होइन। अँ म त नगर्ने नगर्ने भनेर वान विक जति यस बिचमा हाम्रो घरमा घमासान भयो कि होइन। अब ज्योतिले यत्रो गर्नुभएको चिज होइन, तिमीले गर्न सक्छ होइन, गरौँ हामी भनेर ड्याडी भन्ने। अनि म चाहिँ नगर्ने, यस्तो त म गर्दै गर्दिनँ। मैले ज्योतिलाई देखेर फर्स्टमा मैले सोचेको कुरै यही हो कि म पसल खोल्दिनँ, किनभने त्यसको पछाडि रिजन थियो कि अब हामीलाई त होइन ज्योति दिदी सबैजना फ्यामिलीमा ग्यादरिङ भयो भने ज्योति दिदी नहुने, she gave her heart and soul to that business के। उसले एउटा राम्रो बिजनेसम्यान हुँदाखेरि आफ्नो धेरै पर्सनल लाइफहरू सेक्रिफाइस गर्छ नि त मान्छेले, सायद ज्योतिको त्यही थियो होला।
त्यही थियो होला त्यो बेलाको डिमान्ड अनुसार त्यही गर्नुभयो।
अनि कहिले पनि त्यो राम्रो प्रेजेन्टै थिएन नि त जो दिदी, बिहा अब भोज यताउति के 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 हुँदाखेरि पनि she was not there के जतिखेर पनि।
नो, अनि फेरि ज्योति दिदी फेरि त्यो कुरा जस्तो कि म पनि एकदमै लङ टाइमसम्म, अहिले म फ्यामिली ग्यादरिङ गर्नु फर the longest time म त वर्षौँ गायब भयो नि त।
हो हो हो
आउटै भयो नि त तिमी पनि।
अनि ज्योति दिदी was the one who understood. त्यतिखेर जहिले पनि मलाई भेट्दाखेरि आक्कल जुक्कल भेटिहाल्यो भने चाहिँ अनि यस्तो यस्तो काम गर्नु भने होइन ठिक छ ल काममा फोकस गर, किन एकदम बुझ्ने कि ज्योति दिदीले त्यो कुरा।
हो, एकदम बुझ्ने, एकदम बुझ्ने।
हो, एकदम
ज्योति दिदी त्यो जेनेरेसनको मान्छे भएर पनि हामीलाई एकदम बुझ्नुहुन्छ कि Because she was entrepreneur होइन, she had that struggle, उसको होल जर्नी नै त्यस्तो थियो।
हो।
अनि हामीलाई त्यसैले अहिलेसम्म पनि तिमीलाई हामीलाई, because हाम्रो पनि त लाइफमा त्यस्तै त्यस्तै अप्स एन्ड डाउन्सहरू कति भयो नि त थ्रु this journey, बुझ्नुभएको चाहिँ ज्योति दिदीले नै हो।
बुझ्नु।
या सो त्यसरी चाहिँ यो अनि अब खुलेको छैन होइन, वान विकसम्म त हाम्रो होइन खर्नु गर्नुपर्छ भन्यो, म गर्दिनँ भने अब लास्टमा गर्ने कि नगर्ने त ल यो फाइनल डिसिजन हो भन्दाखेरि ल म एकछिन सोध्छु भनेर I took 2-3 days सोच्नको लागि।
झगडा भइसक्यो त्यहाँ।
अनि कसरी कसरी त्यो दिमागमा हुन्छ नि यो बिजनेसलाई चाहिँ मैले लिएर जो दिदी छँदै हुनुहुन्छ होइन, अलिकति म बस्नु मलाई उ गरिदिइहाल्नुहुन्छ, हेल्प गरिदिइहाल्नुहुन्छ, अब मलाई अलिकति डिफ्रेन्ट वेबाट लन्छु भन्ने मेरो दिमागमा आयो कि यसरी जो दिदीले जस्तो चाहिँ म चलाउँदिनँ, खोल्छु होइन, ज्योतिले यत्रो नाम कमाइसक्नु भएको चिजलाई किन बन्द गर्ने, खोलेर अलिकति डिफ्रेन्ट वेबाट चलाउँछु। अब त्यो डिफ्रेन्ट वे कस्तो हुन्छ मलाई थाहा थिएन लिटरली, तर मेरो दिमागमा चाहिँ के थियो भने केही डिफ्रेन्ट गर्छु भन्ने चाहिँ मलाई यस्तो एकदम क्लिक भयो कि।
यो कुन इयरको अराउन्ड होला?
इयर त त्यस्तो थाहा छैन मलाई, जस मैले ग्रेजुएट गरेको थिएन त्यतिखेर, म ब्याचलर्सको लास्ट इयरमा थिएँ त्यतिखेर होइन, त्यतिखेरको कुरा थियो।
त याद आएन।
अर्ली 2000s।
अनि Early 2000कै कुरा हो न समथिङ, त्यही बेलाको कुरा हो। अनि त्यस्तो भइसकेपछि मैले ल त हुन्छ ल खोलौँ भनेर भनेँ मैले होइन। त्यसपछि खुलेको हो कि क्लोभर सप। लिटरली मलाई रोज बाहेक अरू कुनै रोज र मेरिगोल्ड मात्रै थाहा थियो।
मैले नाम सुनेको र सिकेको वर्ड भनेर चाहिँ ग्ल्याडोलस हो। सबभन्दा सबभन्दा धेरै सुने।
पसलमा बसी बसी
किन त्यस्तो त्यो पपुलर हो ग्ल्याडोलस के हो?
होइन त्यतिखेर एकदम
होइन, त्यतिखेर फार्मिङै थियो नि त, ज्योतिले स्टार्ट गर्दाखेरि ग्ल्याडलसको
ए
त्यतिखेर ठुलो फार्मिङ नै थियो कि।
फार्मिङ पनि थियो। हाम्रो घरमा पनि त्यत्रो थियो ठुलो जग्गामा, त्यहाँनिर ग्ल्याडलस रोप्नु भएको थियो नि, याद
तिमीलाई याद छ वीरगन्जमा पनि त ज्योतिले आएर कति ग्ल्याडोस रोप्नु भएको थियो नि।
मैले याद छैन मलाई त्यो चाहिँ, म एकदम सानो थिएँ।
छैन? तिमी सानो भएर रोपेकै हो नि त।
फार्मिङहरू नै थियो ग्ल्याडोसको, अनि एकदम राम्रो क्वालिटीमा आउँथ्यो कि,
ओके,
एकदम राम्रो क्वालिटी
रिजनेबल रेटको हाई क्वालिटी फ्लावर्स नै ग्ल्याडोस थियो।
है।
सायद तिमी पसलमा बसिराख्ने टाइममा त्यही भएर होला।
सो पसल खोल्नुभयो त्यतिखेर यो अब अगेन गिफ्ट सप हुनेवाला थिएन इनिसियली भनेको चाहिँ पसल खोल्छु फुलको हुनुहुन्छ तर केही हुनेवाला समथिङ एल्स गर्छु।
होइन होइन होइन, मैले त खालि फ्लावर मात्रै सोचेको थिएन होइन, मैले त फ्लावर मात्रै सोचेको थिएन, गिफ्ट सिप सबै नै थियो होइन, गिफ्ट सिपहरू सबै नै सोचेको थियो।
ओके, अरू पनि राख्छु। ओके,
तर अब इन अ डिफ्रेन्ट वे चाहिँ लान्छु, केही न केही डिफ्रेन्ट क्रिएटिभ चिजहरू गर्छु भनेर हामीले सोचेको थियो नि त। त्यतिखेर चाहिँ मैले चाहिँ त्यसरी सोचेको थिएँ, अनि मात्रै मैले हुन्छ भनेको थिएँ कि फ्लावर सप खोल्नलाई। अब खोल्यो फ्लावर सप त होइन, त्यहाँ अब हामीले गिफ्टहरू पनि राख्यौँ, सबै चिज गऱ्यौँ। अनि त्यसपछि चाहिँ उसको पनि ब्याचलर्सहरू सक्यो, उसले पनि जोइन गर्यो। अब यहाँ हामी अब now we are together. त्यसपछि त्यहाँबाट जब खोलिसकेर कति 6 मन्थ्स कि 1 year, 6 months to 1 year जति चाहिँ मैले एक्लै ह्यान्डल गरिसकेपछि हामीले सँगै चलाउन थाल्यौँ।
त्यस्तैमा होला, त्यस्तै अराउन्ड।
त्यतिन्जेलसम्म चाहिँ अब फ्लावर कस्तो हुन्छ, कसरी के के गर्ने होइन, ज्योति दिदी was there for tentatively 1 year max, 1 year पनि हुनुहुन्थेन त्यो, लगभग त्यतिसम्म चाहिँ ज्योति दिदी हुनुहुन्थ्यो होइन। उहाँले हामीलाई अलिक गाइड गर्नुभयो। अब पुरानो पुरानो भेन्डर्सहरूदेखि लिएर हुन्छ नि आफ्नो क्लाइन्ट्सहरूसँग पनि अलिअलि चिनाइदिनु भयो। अनि फ्लावर कस्तो हो के हो भन्ने कुराहरूलाई सबै धेरै जोस हुन्छ नि त्यो जर्नी 1 इयरको जर्नी चाहिँ ज्योति दिदी हुनुहुन्थ्यो हाम्रो एकदम इनिसियल फेजमा। अनि त्यसपछि चाहिँ बिस्तारै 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 उहाँ आउन छोड्नुभयो, अनि we took over our self, त्यस्तो भयो। धेरै लङ टर्मसम्म मैले जे सोचेर यसलाई डिफ्रेन्ट वेबाट चलाउँछु म यो त बन्दै बन्दिनँ भनेर सोचेको थिएँ नि, त्यो भएन कि धेरै लङ टर्मसम्म। तर flower business was very good त्यो टाइममा, एकदम राम्रो भयो हाम्रो फ्लावर बिजनेस है, एकदम राम्रो भयो। डिमान्ड यस्तो हाई थियो त्यतिखेर, किनकि है डट कमहरू पनि
हामीले
बाट वेबसाइटहरू आउनु।
जुन डट कम ज्योति दिदी आएको बेला भर्खर भर्खर भएको थियो नि, अब यतिखेर ठ्याक्कै ग्रु हुँदै थियो कि यो डट कमहरू पनि।
किन
सो अनलाइन मार्केटहरू ग्रु भयो होइन, त्यतिखेर हामीले अनलाइन पनि फ्लावर्सहरू सप्लाई गर्थ्यौँ, प्लस 5 स्टार्स होटलहरू होइन फ्लावर्सहरू सप्लाई गर्थ्यो। र त्यतिखेर कस्तो भने इनोभेटिभ वेबाट फ्लोरल डेकोर गरेर अहिले राम्रो राम्रो फ्लावर बन्चेसहरू पाउने मार्केटहरू अहिले जो सप्सहरू अहिले छ नि त, तर त्यतिखेर त छँदै थिएन कि, एकदम ट्रेडिसनल।
छ।
पहिला पहिला ज्योति दिदीहरूले जसरी स्टार्ट गर्नुभएको थियो, उहाँहरूले जहाँसम्म लानुभएको थियो नि त्यहीँसम्म सीमित थियो कि एकदम। त्यसलाई डिफ्रेन्ट वेबाट कसरी बनाउने, कसरी डिफ्रेन्ट वेबाट दिने, कसरी गिफ्ट गर्ने। सपोज अब तिम्रो रोज खालि यसरी यसरी प्याक गरेर मात्रै दिनुपर्छ भन्ने छैन नि त, त्यसमा डिफ्रेन्ट वेबाट प्याकेजिङ हुनसक्छ, कम्बोजहरू अफर मतलब लाइक त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट गिफ्ट्सहरूको असर्टमेन्ट गरेर पनि दिन मिल्छ भन्ने चिजहरू चाहिँ हामीले क्रिएट गरेको थियौँ कि त्यतिखेर हाम्रो न्यू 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 इनोभेसन्सहरू चाहिँ त्यो थियो, हामीहरू मिलेर त्यसरी त्यसरी क्रिएट गरेका थियौँ। अनि अब त्यतिखेर भनेको त गुगल पनि थिएन, सोसियल मिडियाहरू के पनि थिएन होइन, एडभर्टिजमेन्टको त केही पनि जरिया नै थिएन, तर मार्केट पनि एकदम लिमिटेड थियो, तर राम्रो र नयाँ दिने मार्केट थिएन नि त। So maybe we came in there, अनि हामीले हाम्रो त्यो यङ आइडियाजहरू इम्प्लिमेन्ट गऱ्यौँ होइन, यसरी गर्नु मिल्छ यसरी गर्नु मिल्छ भनेर हामी दुईजना मिलेर त्यो आइडियाहरू चाहिँ इम्प्लिमेन्ट गऱ्यौँ, नयाँ नयाँ चिजहरू निकाल्यो। त्यही भएर पनि होला मार्केट चाहिँ एकदम राम्रो भएको थियो त्यतिखेर।
अनि याद छ त्यतिखेरै फर्स्ट हाम्रो त्यो ऊ स्टार्ट भएकै सालमा हामीले डेकोरको उसमा पोर्सनमा हामीले एन्ट्री गरेको, सेम इयरमै स्टार्ट गरेकै इयरमा हामीले डेकोरमा एन्ट्री पनि त गऱ्यो नि।
अँ
सो बिस्तारै डेकोरेसनहरू गर्नु पनि थाल्नुभयो
सेम इयरमै।
अँ अँ
ठाउँहरू सेम इयर।
अब हामी एन्टर गर्दाखेरि हामीलाई नाम पनि थाहा थिएन, तर अब गर्दा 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 अब त्यो पढेर होइन कि त्यो गरेर भनौँ न, त्यसरी सबै आउन थाल्यो भनौँ न।
अँ
त्यसमा हेऱ्यौँ पनि त्यो के
यस्तो गर्न मिल्छ भनेर सोध्यो होइन। कस्तो हुन्थ्यो भने पहिला पहिला क्लाइन्ट र हामी बसेर होइन, हामीहरू म्युचुअली नै सोच्थ्यौँ कि यस्तो गर्न मिल्छ, यस्तो गर्न मिल्छ, यस्तो कस्तो होला। I mean एउटा मण्डप डेकोर गर्नु छ भने होइन, यस्तो गरे कस्तो होला हुन्छ नि, मण्डपमा यस्तो यस्तो राखे कस्तो होला, यो तरिकाले डेकोर गरे कस्तो होला। लिटरली हामीले अब पुरै स्केच गरेर, इमेजिनेसन स्केच गरेर अनि फिल्डमा उठेर त्यसलाई इम्प्लिमेन्ट गर्ने कि।
त्यसरी नै स्टार्ट भएको थियो या फर्स्ट त
अब अहिले जस्तो फोटोजहरू
त्यतिखेर।
क्याटलग छैन।
यहाँ सो त याद छ त्यो फर्स्ट एउटा डेकोर थियो नि, फर्स्ट त्यो सप खोलेपछिको फर्स्ट डेकोरमा पहिला पहिला चाहिँ त्यो के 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 समथिङ के के त्यो प्लास्टिक मटेरियल अनि के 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 केले मात्रै डेकोर गरिरहेको हुन्थ्यो नि त्यो तिहारहरूको बेलामा होइन, याद छ?
ए अँ अँ हाम्रो फर्स्ट एक्सपिरियन्स अँ अँ त्यो तिमीलाई थाहा छ त्यो के
तिहार बेलामा त्यो ज्वेलरी सप
अरे ज्वेलरी सप, त्यो विशाल बजारको सपतिर एकदम झिलिमिली हुन्थ्यो नि।
या
हो, त्यो सपहरू धेरै जस्तो त्यो प्लास्टिक फ्लावर्सहरू, त्यो प्लास्टिक मटेरियल्सहरूले डेकोर हुन्थ्यो कि त्यो पुरै सप। त्यो त रेकर्डै छ नि विशाल बजारको त्यो सप, ज्वेलरी सप्सहरूको डेकोरेसन्सहरू
हो हो हो,
तिहारमा त
त तिहारमा त जहिले पनि एभ्री इयरै हो नि होइन।
त्यो त एभ्री इयर नै हो, अहिलेसम्म पनि फ्यान्सी नै हुन्छ।
त्यतिखेर चाहिँ एकदम त्यो प्लास्टिकको रङ्गी चङ्गी फ्लावर्सहरूले डेकोर गर्ने चलन थियो। तर अनि त्यतिखेर हाम्रो सप भर्खर भर्खर खोल्दाखेरि अनि त्यहाँको त्यो सपको मान्छेहरूले, त्यो ज्वेलरी सपको मान्छेहरूले हाम्रो त्यो सपहरू खोलेको अलिकति डिफ्रेन्ट तरिकाले गरेको चिजहरू देखिरहेको रहेछ कि, नोटिस गरिरहेको। अनि उनीहरूको त्यो तिहारको डेकोरेसन गर्नको लागि कुरा गर्न आएको थियो।
सो त्यो तपाईँको फर्स्ट भने त्यही नै हो।
फर्स्ट डेकोर त्यो थियो। अनि त्यतिखेर फर्स्ट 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 टाइम विशाल बजारको त्यो सपहरूमा फ्लावर डेकोर गर्ने कन्सेप्टै त्यतिखेर आएको। हामीले फर्स्ट डेकोर गरेको त्यो रियल फ्लावर्सको डेकोरहरू स्टार्ट गरेको कि त्यो सपहरूमा। भेरी भेरी लङ टाइम त्यो त्यसरी नै डेकोर गर्थ्यो कि त्यो त्यसरी रियल फ्लावर्सले।
है
अब अहिले फेरि के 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 भइसक्यो त्यो डिफ्रेन्ट कुरा, तर या
मटेरियलहरू डिफ्रेन्ट डिफ्रेन्ट आइसक्यो, गरिन्छ
सो त्यहाँदेखि चाहिँ डेकोरेसन्सहरू अब सुरु भयो, नयाँ नयाँ आउटलेट एउटा हिसाबले
तर त्यो त्यतिखेर
अलिकति।
सुरु भयो होइन। अहिलेको जर्नीको I think like first step त्यहाँबाट हल्का डेभिएट भयो,
फर्स्ट स्टेप
पहिला
ब्रान्च
त्यहाँबाट भयो
हामीले
आउट भयो।
जस्तो लाग्छ।
गिफ्टिङको बारेमा सोच्यौँ, कसरी डिफ्रेन्ट वेबाट गिफ्टिङ गर्ने, त्यसपछि डेकोरकोमा स्टेप इन गऱ्यो, त्यसरी त्यसरी चाहिँ अगाडि अगाडि बढ्दै गएको बेसिकली सपमा चाहिँ। अनि त्यो पिरियडै त्यतिखेर चाहिँ अब हाम्रो लागि चाहिँ न्यू गरेको भनेको त्यही त्यही भइरहेको थियो कि त्यही चिजहरू कि मार्केटमा नभएको चिजहरू त्यही थियो नि त। सो त्यही चिजहरू चाहिँ हामीले नयाँ गरेको जस्तो भइरहेको थियो कि हामीलाई भेरी लङ टाइम।
त्यतिखेर मेबी अब यस्तो टेक्नोलोजीहरू थिएन, अब गुगल सुगलहरू पहिला भइदिया भए अब एकदम फास्ट फास्ट चेन्जहरू आउँथ्यो होला होइन। अब त्यस्तो त थिएन, अब सबै आफै होइन, लाइक एकदम
गुगल पनि थिएन त।
इन्टरनेट एक्सेसिबल थिएन नि, साइबर क्याफे जानुपर्ने काइन्ड अफ थियो नि त
त्यस्तो ट्रेन्डिङ थिएन नि त त्यस्तो अहिले जस्तो। त्यही त
अँ त्यो cyber cafe, Google,
पहिला।
yeah
I mean मैले भन्नु खोजेको गुगल त अभियसली थियो होला, तर
गुगल अभियसली थियो, यस
हामी त्यति एन्टिक पनि छैनौँ,
एक्सेसिबल थिएन, साइबर क्याफे जानु पऱ्यो
या
एक्सेसिबल चाहिँ थिएन
यस्तो।
त्यस्तो त थिएन।
नि। कति चाँडै यति धेरै चेन्ज आएको कि हेर्दा हेर्दा।
हो नि, मतलब त्यति युज टु हुँदैन थियो नि त त्यतिखेर। अनि बिस्तारै बिस्तारै अनि त्यस्तो गर्दा गर्दै नै गरेको भन्नुपर्छ। अहिले त अब त्यत्रो वेट गर्छ र कुनै चिज गर्नलाई भने जस्तो लाग्छ कि।
तर मार्केट चाहिँ एभ्री 5 इयर्समा चेन्ज हुँदो रहेछ कि, एज पर our experience हो कि होइन। 5 इयर्ससम्म जुन हामीले एकदम नयाँ काम गरेर कस्तो फिल भइरहेको थियो नि, it was very exciting कि टिल 5 इयर्स है। सो 5 इयर्स पछि चाहिँ मार्केटको एउटा हुन्छ नि, एउटा सेचुरेटेड पोइन्ट आउँदो रहेछ कि। फर्स्ट स्टार्ट गर्ने बित्तिकै 2-3 इयर्स चाहिँ स्ट्रगलिङ पिरियडै हुन्छ होइन। कसै कसैको 5 इयर्स हुन्छ, कसैको 2-3 इयर्स हुन्छ। हाम्रो स्टार्टिङ गरेको 1.5 इयर मात्रै अलिक स्ट्रगलिङ जस्तो भयो। त्यसपछि छिटो नै मार्केट ब्लुम भयो कि हाम्रो लागि चाहिँ त्यतिखेर, किनकि डिमान्ड बढिसकेको थियो, नयाँ चिजहरू आइसकेको थिएन। We provided it, so we got the market, त्यस्तो खालको भयो कि। So for 5-6 years it was very nice होइन, एकदम बुमिङ स्टेजमा पुगिसकेको थियो। त्यसपछि मार्केटमा त हाम्रो कम्पिटिटर्सहरू एकदम आउँदै गयो, आउँदै गयो नि, र एउटा लेभल अफ सेचुरेसन आयो कि त्यसपछि है।
हो
अनि एउटा लेभल अफ सेचुरेसन आयो 5-6 इयर्सपछि होइन। अब अनि त्यसपछि चाहिँ अब त्यही अब बुके बेच्ने त्यस्तो सुनाइ मात्रै टाइपको भयो नि त। अनि त्यो एउटा हामीलाई पनि इनोभेटिभ नभयो कि त्यसपछि, अब त्यही रेगुलर गर्दा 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 इनोभेटिभ नभयो कि एकदमै।
So for the audience as well, just एउटा कन्टेक्स्ट आओस् भनेर यो भनेको हामीहरू कुरा गरिरहेको छौँ कमलादीको अराउन्डमा जुन चाहिँ फुल पसलहरू छ त्यही नै हो हामीहरूको पसल।
अँ
हाम्रो फर्स्ट जो दिदीले स्टार्ट गरे पनि त्यही नै हो, त्यसपछि तपाईँले स्टार्ट गरे पनि त्यही नै हो।
त्यही नै
अनि त्यो एरिया नै it became known for flower सपहरू, त्यहाँतिर टन्न फ्लावर सपहरू बिस्तारै आयो त्यहाँतिर चाहिँ।
हो हो, वरपर
ज्योतिले स्टार्ट गर्दाखेरि त त्यो बिल्डिङ नै थिएन, जुन त्यो कम्प्लेक्स छ नि त्यो पनि थिएन अरे। कृष्ण पाउरोटीको पुरानो घर त्यो बेलामा हो। हामीले गर्दाखेरि चाहिँ त्यो बिल्डिङहरू बनिसक्यो नयाँ, अब त्यस्तो।
मलाई चाहिँ अनि 2006 2007तिर एसएलसी सकाएर आएको चाहिँ मलाई याद छ त्यतिखेर चाहिँ, किनभने लाइक डेली तपाईँहरूसँग आउँथेँ अनि जान्थेँ अरू समथिङ लाइक that, या म बस्थेँ केही न केही त्यो भइरहेको हुन्थ्यो।
रमाइलो गरेर हुन्थ्यो।
किन त्यतिखेर लाइक फर्स्ट टाइम हो म काठमाडौँमा अलिक मजाले बस्न पाएको एसएलसी पछि। I think 2-3 महिना, 3-4 महिना कति बस्यो होला, 2-3 महिना जस्तो बस्यो होला। सिसनलाई पनि भेटाएको तपाईँले हो, तपाईँ रोस्ता दिदी दुईजना, अनि हाम्रो दुईजनालाई पठाइदिने, अनि दुईजना हामीहरू ह्याङआउट गर्थ्यौँ। अहिले पनि 10 ठाउँमा भनिरहेको हुन्छ यो कुरा
तिमीहरू दुईजना बच्चा बेलादेखि नै सिमिलर क्यारेक्टर थियो कि।
हो।
एक ऊ पनि त बदमासमा नम्बर वानै हो नि। ऊ पनि बदमासमा नम्बर वानै, ऊ अर्कै किसिमको बदमास तर अर्कै बदमासमा नम्बर वानै हो कि ऊ पनि।
ऊ जतिको चाहिँ होइन होला नि।
ऊ अर्कै बदमास, ऊ अर्कै बदमास, तर दुवैजना बदमासमा त नम्बर वानै हो नि। अनि उस जस्तै क्यारेक्टर थियो कि यिनीहरू बच्चा बेलादेखि।
अहिले पनि त्यही कुरा गरेर आउँछ जहिले कतिवटा ठाउँमा भिडियोहरूमा अरे यताउति कसरी भेटेको मलाई भनेर भन्दा चाहिँ हामीहरू we go long way back 2006 2007मा उसको कजन दिदी र मेरो कजन दिदी दुईजना बेस्ट फ्रेन्ड
रोस्ता
Best friend.
हामी त्यसरी भेटेको, यसरी लिन जान्थेँ उसलाई बाइकमा राखेर घुमाउँथेँ टाइपको कथाहरू कि किन त्यतिखेर
मैले लिटरली अहिलेसम्मको यत्रो उसमा होइन कसैलाई पनि भनेको छैन सुशान्त मेरो भाइ हो अथवा सिसन मेरो भाइ हो। कोही कोहीसँग एउटा दुइटा क्लाइन्टसँग होइन यस्तै कन्टेक्स्टमा निस्किहालेर मैले एउटा दुइटालाई भनेको छु होला, अदरवाइज नो वान नोज। कसैलाई पनि मैले कुरा निकालेकै छैन कि, किनकि मलाई किन किन it's not ethical कि I have to earn this जस्तो लाग्थ्यो कि हामीलाई है। I have to earn this त्यत्तिकै त मैले कहाँ भन्दैन होइन, मेरो भाइ हो भन्दै कहाँ साँच्ची हो भन्न नै हुँदैन जस्तो लाग्ने कि, अनि कसैलाई पनि थाहा छैन, अहिले चाहिँ मैले भनेकै छैन।
हो। र यो सिसन पनि त इनिसियली वर्क गरेको लाइक तपाईँको इभेन्ट्सहरूसँगबाट सुरु गरे हो नि त। He talks about like wedding photography यताउतिहरू।
हो नि।
सो मलाई किन 2006 2007मा उसलाई भेटेको याद छ। अनि त्यसपछि यो हङ आउट, अनि त्यसपछि म 2 इयर्स फेरि म वीरगन्ज गएँ, त्यसपछि +2 पछि म फर्केर आएँ, अनि त्यसपछि मैले उसलाई फेरि भेटेँ क्या। सो त्यतिखेर चाहिँ I think ऊ चाहिँ त्यो फोटोग्राफीमा बल्ल छिर्दै छिर्दै थियो, त्यतिखेर उसले पोर्ट्रेटहरू त्यतिखेर गर्न थाल्थ्यो। त्योभन्दा अगाडि I think तपाईँहरूसँग वर्क गरिसकेको थियो।
त्योभन्दा अगाडि हामीसँग ऊ भर्खर भर्खर आएर हुन् भइराख्दाखेरि खै कति भइसकेको थियो, म I can not say exactly, तर त्यतिखेरसम्म चाहिँ हामीले चाहिँ एकदम धेरै स्कोप देखिसकेका थियौँ र उसलाई चाहिँ हामीले त्यही भएर अप्रोच गरेको थियो, Sisan you have to do this, यस्तो यस्तो गर, एकदम राम्रो छ होइन, हामी मिलेर गर्न सक्छौँ, let's do this, हामी यही इन्डस्ट्रीमा छ, तिमी फोटोग्राफी फिल्डमा छ, सो let's do this भनेर उसलाई पुस गरिसकेको थिएँ कि मैले। अब उसको एक्सपिरियन्स कति भइसकेको थियो एक्ज्याक्टली चाहिँ मलाई त्यतिखेरसम्म चाहिँ त्यो चाहिँ आइडिया भएन, तर या
सो सिसनको दाई पनि पहिला फोटोग्राफीमा हुनुहुन्थ्यो के अरे
होइन
होइन,
हो होइन? किनभने मलाई याद छ,
सिजन कहिले छ र फोटोग्राफीमा?
छैन।
छैन।
नो किनभने मलाई याद छ म +2 सकाएर आएपछि उसले त्यतिखेर चाहिँ वेडिङहरू होइन कि I think पोर्ट्रेटहरू गर्न थाल्थेन। मेरो एउटा पोर्ट्रेट सुट गरेको थिएँ क्या, this is like 2008-9को कुरा गरेको छु, 9-10तिरको कुरा होला ल।
सिसनले
सिसनले मेरो पोर्ट्रेट एक्सपेरिमेन्टल सुट गर्यो, अनि त्यतिखेर चाहिँ क्यामराहरू थियो, यो दाईको क्यामराहरू हो भनेर 2-3वटा डिएसएलआरहरू थियो कि त्यतिखेर। सो I thought maybe दाईले पनि गर्नुहुन्थ्यो होला अनि सिसनले पनि पिकअप गरे हो कि जस्तो लाग्थ्यो, होइन?
होइन होइन, अह उसको दाइ त कहिले पनि
So maybe as a hobby थियो होला, क्यामेरा घरमा थियो होला अलरेडी त्यो बेला।
मेरो विचारमा हेभी एज अ त प्रोफेसनली त मैले सिसनको दाइले कहिले पनि गरेको थाहा छैन होइन। अब एज अ हबी केही थियो भने चाहिँ आएर न त्यतिमा थाहा चाहिँ भएन, त्यो चाहिँ छैन जस्तो लाग्छ मलाई त, कहिले पनि देखाएको छैन उसलाई विथ क्यामेरा मैले त्यसरी।
सो त्यसपछि त्यो भनेपछि त्यो बेलासम्म तपाईँहरूले वेडिङहरू गर्न थालिसकेको थियो त?
होइन होइन, अब यसको बिचमा त अझ धेरै कहानी छ नि त।
के भएको थियो, के भएको छ अब?
अब 5 इयर्ससम्म त हामीले त्यसरी जुन चलायो नि त्यस बिचमा धेरै चिजहरू आइसक्यो, किनकि अब एउटा अब यहाँ भनौँ न एउटा वुमेन अन्टरप्रेनरको पनि कुरा आउँछ कि यहाँतिखेर, किन जतिखेर हाम्रो करियरको पिक हुन्छ नि त्यतिखेर अब केटी मान्छेहरूको हुन्छ नि अब बिहा गर्ने बेला आउँछ है, त्यो धेरै चिजहरू आउँछ नि त लाइफमा, एकदम धेरै चेन्जेसहरू आउने बेला आउँछ कि होइन। हामी दुईजनाको त्यो चेन्जेस आउने बेला थियो। अनि त्यसपछि हाम्रो ममलाई पनि त ऊ भयो नि, क्यान्सर भएको थियो नि ममलाई पनि त होइन। अनि त्यो फेज पनि it was very difficult. अनि मेरो बिहा भयो होइन, अब अलि इयर्सपछि बिजनेस राम्रो भइरहेको थियो, तर हामीले कुनै त्यसपछिको चेन्जेस ल्याइसकेको थिएन कि। अनि ठ्याक्क त्यतिखेर मेरो बिहा भयो, मेरो बिहा भएर अलिकति हुनु भएको छैन, मम्मी डिटेक्टेड विथ क्यान्सर होइन। अनि त्यसपछि त्यो पिरियड एकदम लङ थियो, ऊ पुरा टोटल्ली नै पुरै ममसँग उसले बितायो। अनि मैले चाहिँ यता बिजनेस साइड हेरेँ होइन, बिजनेस साइड हेरेँ। अनि बल्ल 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 सर्भाइभल सिचुएसन भयो कि त्यो हाम्रो डाउनफल थियो हाम्रो बिजनेसको त्यो टाइम, किनकि we were very weak emotionally त्यतिखेर।
अब सपोर्टको लागि कसो हामी दुईजनाले मिलेर बिजनेस चलाइरहेको थियो। She was totally out त्यो पिरियड होइन। अनि धेरै अब मनी पनि त कति चाहिन्छ नि होइन त्यो उसको लागि, त्यो भइरहेको थियो। इमोसनली पनि हामी एकदम विक थियो त्यो अलिकति त्यो बेलामा हामीलाई एकदम गाह्रो भएको थियो, रफ पोइन्ट थियो त्यतिखेर हाम्रो। त्यसपछि जसरी पनि मम्मीलाई अलि हिल हुनुभयो, मम्मी राम्रो हुनुभयो होइन, हामी we regained again. त्यसपछि उसको बिहा हुने टाइम आयो होइन। उसको बिहामा पनि अब हाम्रो अलि
निकी दिदीलाई त अवार्ड नै दिनुपर्छ लङ डिस्टेन्स रिलेसनसिपको। मैले जसलाई पनि कसैलाई पनि इक्जाम्पल दिनु पऱ्यो भने म जसलाई पनि के भन्छु भने, हेर, I don't believe in long distance relationship. मैले देखाने एउटा मात्रै सक्सेस स्टोरी छ अहिलेसम्मको, 7-8 वर्ष लामो लङ डिस्टेन्स रिलेसनसिप भने तपाईँको मात्र हो, निकी दिदीको मात्र हो।
निकिदीको मात्रै है 7 इयर्स 8 इयर्स, त्यही भन,
साइबर क्याफेमा गएर फोन कल गर्ने टाइपको त्योहरू मलाई त्यो याद छ कि बच्चा मन लिएर जानुहुन्छ।
त्यही भन, त्यही भनेको, त्यही भन। म निकीको बिहा नभएसम्म म पनि बिहा नगर्ने भनेर बसिरहेको थिएँ नि त। अनि तर अब मलाई फोर्सली त्यही त हो नि आइहाल्यो।
उज्जवल दाइ आइहाल्यो।
बिहा गरिदिइहाल्यो।
अनि मैले गरेँ, ऊभन्दा अगाडि मैले गरेँ, तर त्यसपछि उसले फेरि 1 इयरमा उसको पनि बिहा भयो। अनि त्यो अब आफ्नो न्यू लाइफकोमा अलिक इङ्गेज भएर बिजनेसमा अलिकति त्यो हुन्छ नि त, आफ्नो न्यू लाइफलाई अलिकति टाइम दिनु परेपछि बिजनेसमा अलिकति त्यो हुन्छ नि, नयाँ वेबाट सोच्न पाएन। फेरि हामीले एउटा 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 टु सेचुरेटेड लाइन हुन्छ नि, टर एक किसिमको एउटा पेस खालि चलि मात्रै रहेको, राम्रो पनि छैन नराम्रो पनि छैन टाइपको भइरहेको थियो कि बिजनेस अलिकति टाइमसम्म। त्यसपछि फेरि बेबीहरू भयो है, धेरै टाइम खायो बेबीहरू भएर यताउति गएर हामीले धेरै होइन अब कस्तो भन्ने, अब त्यो टाइम पनि एकदम जरुरी थियो हाम्रो लागि होइन।
हो।
खालि बिजनेसमा मात्रै राम्रो गरेर आफ्नो पर्सनल लाइफलाई हामीले ग्रोथ नगरेको भए अहिले यो सिचुएसनमा आएर हामी यति ह्याप्पी हुँदैन थियो होला कि। मलाई चाहिँ अहिले हामीले कति धेरै टाइम लियो सक्सेस हुनलाई भनेर कहिलेकाहीँ मैले सोच्दाखेरि उसले मलाई रिमाइन्ड गराउँछ कि मान्छेले होइन सुशान्तले पनि त गर्यो, तर उसले त कति चाँडै नै प्रोग्रेस गर्यो नि त, हामीले त अलिक ढिला प्रोग्रेस गर्यो है भनेर भन्छ कि हामीले कुराहरू चाहिँ। ऊ हेर कसो घर पनि जाँदैन, के पनि गर्दैन, कसरी काम गर्छ ऊ, कसरी काम गर्न सक्छ। लिटरली हो। हामीले पनि बिहा गर्नु अगाडि जसरी अब हामी सपमा थियो नि, बिहान 7 बजीदेखि रातिको 10 बजीसम्म पनि हामी काम गर्न सक्थ्यौँ।
हो।
वेयर एज आफ्टर म्यारिङ होइन, हाम्रो बेबीहरू भइसकेपछि त्यो चिजहरू गर्न एकदम गाह्रो भयो नि त, किनकि बच्चाहरू एकदम सानो थियो।
हो।
हामीले आफ्नो त्यो पर्सनल लाइफमा ध्यान दिँदा दिँदै बिजनेसमा इक्वली धेरै टाइम दिन हामीले सकेनौँ, त्यस्तरी टाइम स्पेन्ड गर्न सकेन नि त। अनि त्यसले चाहिँ अलिकति हाम्रो
पज पिरियड।
पज पिरियड थियो कि हाम्रो त्यो पज पिरियडै हाम्रो 4-5 इयर्स गयो कि त्यो पज पिरियड, किनकि बच्चाहरू
ट्रु।
जानु नै थियो नि,
4-5 इयर्स भनेको त बच्चाहरू एकदम सानो टाइम हो नि त। बिहा गरेर 4-5 इयर्स भनेको त केही पनि होइन, किनकि बिहा गरेर एक वर्ष त सेटल हुनै लाग्छ होइन, त्यसपछि बेबी 4-5 इयर्स भनेको त हाम्रो कसरी गयो पनि थाहा
केही पनि होइन, थाहा नै छैन।
तर I mean like that's a wonderful वेमा जुन हिसाबले ह्यान्डल गरियो, किनभने अब अहिले कन्भर्सेसन गर्दाखेरि I talk to lot of men, women जे भए पनि, तर लाइक यी बोथ जेन्डरमा it's either like family life, बिहा, म बिहा गर्छु या भन्छ करियर टाइपको हिसाबले लिन्छ कि।
नै छैन कि।
तर I think त्यो फर the longest time मेरो पनि डर त्यही थियो कि इफ अनि तपाईँहरू एभ्री सिङ्गल टाइम भेटेपछि तैँले कि कहिले बिहा गर्छ, कहिले बिहा गर्छ, एभ्री यो भनेको हाम्रो घरमा I don't know 5-6 वर्ष 7 वर्षदेखि भइरहेको कुरा हो होइन। अनि मलाई पनि डर त्यही हो कि यो it's इदर करियरमा एक सुर भएर केही नहेरेर जानु पऱ्यो कि भन्छ, अनि त्यसपछि like you have to choose like marriage टाइपको हिसाबले।
होइन, तिमीले राइट टाइममा पज लियो भने होइन, तिमीले राइट टाइममा फेरि रिस्टार्ट गर्न सक्छौ कि you'll get that time again.
एक्ज्याक्टली मैले भन्न खोजेको त्यही हो। True, and you guys did that wonderfully भन्न खोजेको चाहिँ त्यो हो कि। So that's the balance के, ब्यालेन्स चाहिँ त्यो रहेछ भन्ने कुरा
Okay,
अनोइङली हुन
हो
बुझेँ कि
गयो तर भयो।
हो,
होइन। अब so this is like the time, अब don't get excited, this is the time मैले पनि रियलाइज गर्न थालेको, okay, I mean like there are more important things in life, किन यो करियर, यो प्रायोरिटी भन्ने कुरा कि प्रायोरिटी भनेर चेन्ज हुने रहेछ जहिले पनि। अनि एट द मोमेन्टमा बस्दाखेरि अनि जुम आउट गरेर हेर्दैनौँ नि त हामीहरू, अगाडि जे छ मात्र हेर्छौँ, अनि त्यो एकोहोरो भइन्छ र त्यो एकोहोरो हुनु पनि जरुरी छ वान पोइन्टमा, तर विथ टाइम त्यो प्रायोरिटी चेन्ज गर्नुपर्ने रहेछ।
हो नि,
गर्नुपर्छ गर्नुपर्छ,
पर्छ नि,
नत्र भए त्यो प्यासनकै पछाडि दौड्यो भने पनि you will start hating that passion after a while.
Exactly. अनि that will also be एउटा हुन्छ नि रेगुलर ड्युटी जस्तो भन्छ कि, तिम्रो जतिसुकै प्यासन होस् होइन, एउटा बिचमा एउटा त्यो कुनै चेन्जेस आएन भने चाहिँ नि it becomes your duty के
त्यही हो,
Right, 100%.
त्यसपछि चाहिँ। अनि त्यो ड्युटी जस्तो भएपछि नि it won't be your passion anymore, that's what I see कि।
You will start hating that, किनभने imagine
exactly,
त्यही त।
if 30sमा या मिड 20sमा म कस्तो झन् स्मार्ट भएको जस्तो फिल भयो कुरा। त्यो पोइन्टमा चाहिँ राइट डिसिजन लिएन भने 10 years down the line त्यही प्यासनलाई नै गाली गर्नुपर्छ कि पछि, होइन?
हो,
Right, right.
You start hating that passion, होइन?
हो, ट्रु ट्रु।
मैले यसको लागि आफ्नो लाइफ सेक्रिफाइस गरेँ जस्तो कुरा आउँछ कि,
राइट, हो
हो।
अनि जसले चाहिँ गुड इम्प्याक्ट चाहिँ दिँदैन।
हो, किनभने यो मिड 20s mid 30sसम्म चाहिँ प्रायोरिटी जसको पनि करियर नै हुन्छ होला र त्यो हुनु पनि पर्छ, वान पोइन्टमा हुनु पनि पर्छ। तर it is only for so long, किनभने लास्टमा यसो अहिले हेर्दा हेर्दा आफ्टर 50s त करियर म्याटर गर्छ जस्तो लाग्दैन हो।
हो नि त।
हो नि,
It just becomes a means of survival after 50s भने त्यो त मतलबै होइन कि
Exactly exactly. एउटा अटोमाइजेसनमा राखेर होइन, you want to enjoy with your family then के।
सबैको गोल त्यही होइन र।
एक्ज्याक्टली, हो नि।
हो,
सर्टन एजपछि त यो कसरी अटोमेट गर्ने, अनि त्यसपछि दिस हामीले बुझ्नुपर्ने कुरा के हो भने यो अल this one पोइन्टमा एकदमै वेभ आएको थियो नि अन्टरप्रिन्यरसिप this and that भनेर, अनि त्यसपछि त्यो वान पोइन्टमा टक्सिक लेभलमा पनि पुगिसकेको थियो क्या, लाइक एभ्रिथिङ सेक्रिफाइस गरिदिन्छु for being an entrepreneur type.
एकदमै।
अनि त्यो भनेको चाहिँ रिवार्ड हो, अवार्ड हो, मैले आफ्नो लाइफ बिगाडेँ अनि मेरो अवार्ड चाहिँ त्यही हो अरे कि टाइपको।
अन्टरप्रेनर। अवार्ड।
अनि त्यो अहिले मैले पहिला त्यतिखेर हेर्ने पर्सपेक्टिभ र अहिले हेर्ने perspective it's completely, I never go to अहिले कहीँ पनि हो म यो सुनेर म होइन म अहिले कहीँ पनि लाइक मलाई कति अन्टरप्रिनरसिप यताउतिको लागि बोल्न बोलाउँछ, मलाई जान मन लाग्दैन, किनभने I feel like I don't represent that thing anymore.
यो सुनेर कोही कोही खुसी हुनेवाला छ।
I mean म गरिरहेको छु तर I don't want to glorify that कि मैले यस्तो गरेँ उस्तो गरेँ, सबैले गर्छ क्या त्यो होइन। अब त्यो क्यामेरा र मिडियाले कसलाई समातेर हाइलाइटमा हालिदिने मात्र हो, वान पोइन्टमा मलाई हाइलाइटमा राख्दियो that's a different thing, तर आम वे पास that र यो कुराहरू मलाई त्यस्तो इम्पोर्टेन्ट लाग्दैन at this point, it's just a means भनेर बुझाएको छु कि।
So balancing life is हुन्छ नि सबैभन्दा इम्पोर्टेन्ट है।
सबभन्दा गाह्रो पनि फेरि त्यही हो, किन this is the time again right टाइममा गरेन भने एन्ड then अरू इस्युजहरू छ क्या।
हो, एकदमै गाह्रो and but very important. Right.
छ।
Let's forget about सोसाइटीले भन्छ यताउति होइन कि त्यो त अरू consequence, you will start having issues with yourself होइन। If let's चाहिँ if I start चाहिँ कि म 45मा पुगेर बिहा गर्छु भनेपछि I mean सोसाइटीले के भन्छ होइन कि मैले आफ्नो लाइफ बिगारेँ हो क्या त्यो भने basically.
Exactly, हो नि, होइन होइन, if you really want that way, कतिजना मान्छे मैले त्यस्तो देखेको छु कि होइन, who really wants it that way नै कि, मतलब एकदम क्लियर छ कि माइन्डमा कि I don't want babies or I want my life this way only, certain way, यही भनेर छ। सो मेबी सबैको लागि चाहिँ एउटै चिज इम्प्लाइ हुँदैन नि त होइन। सो या हुनसक्छ, चेन्ज हुनसक्छ।
र डिफ्रेन्ट फेज अफ लाइफमा त्यो चेन्ज हुन्छ।
सो त्यो कसै कसैको लागि चाहिँ होला, तर मेजोरिटी अफ एउटा ह्युमन हार्ट हामीले हेर्ने हो भने चाहिँ त्यो हुन्छ जस्तो लाग्दैन कि मलाई। एकदम हुन्छ नि एउटै चिजमा मात्रै फोकस भएर होइन, तिमी खालि मोनिटरी हिसाबले मात्रै सक्सेसफुल भएर ह्याप्पी हुन्छौ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
It's all about balance नै हो।
हामीले के कुरा गर्थ्यौँ हाम्रो त्यो पिरियडमा भन त, हामीले कसरी लाने कुरा गर्थ्यौँ हामीले त्यो
सो के
ठिक छ, अहिले चलिरहन्छ, पछि गरौँला, त्यही त हो नि कुरा गर्ने।
पिरियडमा? अहिले निकी यसो गरौँ न, अहिले डुब्न मात्रै नदिउँ,
अहिले चलिरहोस् होइन, पछि होइन कि।
किनकि स्टाफको भरमा छोड्नु पर्थ्यो नि त सबै चिज होइन, स्टाफको भरमा छोड्थ्यौँ हामीले। अब हामी त प्रेजेन्टै थिएन नि त, we were just एकदम त्यो मात्रै।
एकदमै। अझ तपाईँहरूको मैले झन् अझ बिजनेस स्टाइल जुन हिसाबले देखेँ इट्स एकदमै लाइक ह्यान्ड्स अन नै छ क्या तपाईँहरू अहिलेसम्म पनि 100% ह्यान्ड्स अन।
एकदम हो हो हो
म भोलि तपाईँहरू दुईजना म के गरेर जान पाएन भनेर त्यो लाइक हुन्छ नि, you don't want it any other way, you want it like आफ्नै इन्भल्भ भएर मै नै फर्स्ट पर्सन लिड गरौँ टाइपको छ।
हो। अब किनभने हाम्रो बिजनेस चाहिँ एकदम एउटा सुरुदेखि नै मैले भनिरहेको कुरा कि एउटा एकदम पर्सनल फिलिङ्समा बेस्ड बिजनेस हो कि हाम्रो, हुन्छ नि, फिलिङ्स एकदम म्याटर गर्छ।
राइट
अब म नगएर जो मेरो स्टाफ रिप्रेजेन्ट गर्छ त्यो फिल्डमा होइन, he should or she should होइन फिल that way के, अदरवाइज त्यो इम्प्याक्टै ल्याउन सकिँदैन, त्यो चिज डेलिभरै गर्न सकिँदैन कि।
राइट।
तर अहिले त हामी धेरै हदसम्म होइन हामीले, किनकि it's impossible to present everywhere, त्यो त त्यही नै हो होइन, it's impossible to that.
हो।
तर हामीले आफ्नो हुन्छ नि एउटा अफिस इन्भाइरोमेन्ट भनौँ होइन, हाम्रो स्टाफहरूदेखि लिएर सबैजनालाई कस्तो किसिमले हामी त्यो इन्भाइरोमेन्ट क्रिएट गर्छौँ, सबैको गोल एक्ज्याक्टली सबैको गोल के छ, एउटै गोलमा गएर होइन सबैको त्यो भएर लिन सक्यो भने चाहिँ I guess त्यो हुन्छ भन्ने कुरा चाहिँ we are also learning in the process भनौँ न।
आफ्नो थटहरू बुझाएर उनीहरूलाई ग्रुमिङ गर्नुपर्ने।
बिजनेस is यो बिजनेसमा कस्तो हुन्छ नि, तिमी 25 वर्षसम्म बिजनेस गरिरहेको छौ, you always learn.
एकदमै एकदमै एकदमै।
कहिले पनि तिमी त्यो अब त म प्रो भएँ, मलाई त कसैले छुनै सक्दैन भन्नै नमिल्ने कि।
No no.
Each day you learn new things. कहिले तिम्रो स्टाफसँग कहिले तिम्रो कम्पिटिटरसँग होइन, कहिले तिमी आफैसँग आफ्नो एक्सपिरियन्सले,
कहिले क्लाइन्टसँग।
कहिले क्लाइन्टसँग।
कहिले क्लाइन्टसँग, you always be learning. So त्यो प्रोसेस हो। अनि अहिलेको यो प्रोसेसमा चाहिँ it's like that कि हामीले हाम्रो एब्सेन्समा पनि होइन, how do we operate is we are doing. यो स्टेजमा चाहिँ हामी त्यही गरिरहेको छौँ। हामीले we have done lots of events होइन, जुन हाम्रो टिमले गर्छ कि it's not just about us, अहिले चाहिँ it's about our whole team. So त्यो छ अहिले चाहिँ हाम्रो बिजनेसमा, we are focusing on that नै। अनि हामीले त्यो गरि पनि रहेछ, राम्रो पनि भइरहेछ। सो त्यो नै हो।
अघि पनि आउँदाखेरि तपाईँहरूले जुन भन्नु एउटा there some sort of anxiety, if I'm not working केही बिग्रिरहेछ कि काइन्ड अफ भन्ने त्यो थट के होइन, त्यो मलाई पनि हुन्छ कि फर the longest time एकदमै हुन्थ्यो कि। अहिले रिसेन्टली म माइक्रो म्यानेज गर्न खोज्दिनँ होइन, हुन त प्रत्येकले एकदम माइक्रो म्यानेज गर्छ भन्नु होला बेला बेलामा, तर एट टाइम्समा एकदमै छोडिदिन खोज्छु होइन। Not just यो मात्र होइन, जिमको कुरा यताउति। अनि इनिसियली मलाई लागेको पनि त्यही हो कि फर्स्ट ब्रान्चबाट सेकेन्ड ब्रान्चमा जाँदाखेरि त अब दुइटा मध्ये एउटा ब्रान्च त अब स्टाफले ह्यान्डल गर्नु पऱ्यो, मैले ह्यान्डल गर्नु पाउनु। सो मलाई पनि जहिले पनि त्यही हुने कि के भइरहेछ त्यहाँ, के भइरहेछ, म यहाँ हुँदाखेरि यहाँ के भइरहेछ, कमलादीमा हुँदाखेरि कुमारीपाटी के भइरहेछ, कुमारीपाटीमा हुँदाखेरि कमलादीमा के भइरहेछ काइन्ड अफ हुने कि।
हो।
अनि बाई the time 5वटा ब्रान्च भइसकेपछि चाहिँ मैले बुझेँ कि ओके सिस्टम्स मेरो केसमा एटलिस्ट मैले यसरी बनाउन सक्छु है सिस्टम्स।
Let go नै गर्न नसक्ने कि है।
त्यही पनि त्यो एङ्जाइटी आइरहेको थियो क्या।
हो।
इभन एट this point अब त जिम मात्र होइन, अरू पनि कपाल अफ बिजनेसेस प्रोजेक्ट्सहरू गरेर आएको छु। अनि अलिकता फ्री टाइम, जस्तो कि म लास्ट 2 विक्स एक्सट्रिम बिजी थिएँ कि, यो विक म अलिकता फ्री छु। अनि फ्री भएपछि फ्री पनि कस्तो भन्नु भने चाहिँ राति 8 बजेपछि म फ्री भएँ कि। युजली म राति 1-2 बजीसम्म काम गर्ने अहिले पनि। अनि 8 बजेपछि फ्री भयो भने हिजो पनि म त्यही सोचिरहेको थिएँ, म 8 बजेपछि फ्री भयो नि, ला के मैले काम गरिरहेको छुइनँ टाइपको, कि मैले के काम गरिरहेको छु टाइपको त्यो आउने रहेछ कि।
अब के भयो? एकदम एकदम ल, thank God मलाई मात्रै होइन रहेछ यो चिज
त्यो फ्री टाइम लिन नै गिल्टी समवाट। त्यो फ्री टाइमको मतलब के हो भन्नु भने मैले के काम छोडिरहेको छु है टाइपको त्यो, which is bad again, I don't want to glorify त्यो थट होइन, तर त्यो हुने रहेछ कि।
है। छोडिरहेको छु मलाई। एक्ज्याक्टली एक्ज्याक्टली, एकदम हुन्छ।
हुन्छ हुन्छ।
त्यो एन्जाइटीवाला एउटा फिलिङ त्यो कहिले नजाने कि, त्यो आफूले आफूलाई जहिले पनि एउटा गिल्ट दिइराख्ने कि तिमीले गर्नु छ है।
माइल्ड त्यो जस्ट त्यो लेभल चेन्ज हुन्छ कुन लेभल अफ एङ्जाइटी, तर एभ्री उठ्ने बेला बित्तिकै नै केही छ है टाउको, आँखा खोलेपछि केही छ टाइपको सुरु हुन्छ त्यहाँबाट।
एक्ज्याक्टली, because you are busy 24/7 होइन।
अँ
अनि अलिकति पनि तिमी बिजी छैन भने अब मैले चाहिँ केही काम कम गरिरहेको छु, त्यसको मतलब मैले केही काम कम गरिरहेको छु, कसरी म बिजी भएन यो टाइममा भन्ने जस्तो फिलिङ चाहिँ एकदम एकदम आउने।
अँ अँ अँ
म जहिले पनि के सोच्छु थाहा छ, हाम्रो त्यो इभेन्टहरू हुन्छ नि रेगुलर होइन, यस्तो रेगुलर दिनमै कतिवटा इभेन्टहरू भएर रेगुलर भइरहेको भएर अब यो इभेन्ट सकेपछि त म लिटरली 1 मन्थ त म गर्दै गर्दिनँ गर्दै गर्दिनँ, 100% गर्दिनँ है। हामी जहिले पनि के भन्छ, हामी स्पा जाने, हामी आफूलाई आफूलाई एकदम ट्रिट, हामी एकदम एकदम रिल्याक्स गर्ने कि प्लिज प्लिज 1 मन्थ त हामी कामै नगर्ने भनेर सोच्छौँ होइन।
स्पा कहिले पुगेको छ?
अनि the day that event finishes, next डेदेखि नै अब फोन कल्स आएन भने पनि मनमा त्यो हुने कि त्यो त कस्तो एकदमै हुँदो नै रहेछ कि।
अँ
अनि फेरि एकदम त्यो मुभमेन्ट भइराखेन भने, पज लियो भने त्यो बिजनेसलाई अफेक्ट गर्छ कि भन्ने त्यो डर पनि भइराख्ने कि, त्यो केही न केही सोचिराख्नु पर्ने, केही न केही मुभमेन्ट गरिराख्नु पर्ने, केही न केही भइराख्नु पर्ने, अदरवाइज त्यो बिजनेसलाई ह्याम्पर हुन्छ कि भन्ने डर कि त्यो जहिले पनि त्यो चाहिँ कता न कता चाहिँ हुँदो रहेछ।
बानी पनि हुँदो रहेछ काम गर्ने।
या किन बिजनेस बिल्ड गर्नलाई त एउटा त्यो अपवर्ड मुभमेन्टमा जाने बेलामा त there like lot of work, lot of hard work, lot of research, धेरै कुराहरू गर्नु पऱ्यो। अनि वान पोइन्टमा पुगिसकेपछि अब ओके let's maintain this भन्ने बेलामा पनि अनि त्यसपछि त्यही बानी लाग्यो होला, किन it takes like
होला।
हो, हुँदैन, राइट राइट, एकदम
1-2 वर्षमा त बिजनेस सक्सेसफुल हुँदैन, 5, 10, 15 वर्ष त लाग्छ। त्यो 10-15 वर्षको बानी पछिसम्म पनि अब we're in a good place, just maintain गरे पुग्यो भन्दाखेरि पनि ओके यो 15 वर्षको बानीले चाहिँ त्यो गर्ने रहेछ क्या।
पिछा छोड्दैन कि, त्यो पिछा चाहिँ छोड्दैन हो।
पिछा चाहिँ छोड्दैन।
अनि फेरि त्यो एउटा त त्यो पनि हो, अनि अर्को चाहिँ अब मार्केटको न्यू डिमान्डले पनि पिछा नछोड्ने हो कि। त्यो तिमीले 15 वर्षदेखि जे गर्दै आयो नि होइन, अब 16औँ वर्षमा त्यो नहुन सक्छ कि फेरि।
True true.
अनि त्यो कारणले गर्दाखेरि पनि हो कि तिम्रो त्यो एम्टी टाइम, त्यो खाली टाइम नै नहुने रिजन चाहिँ त्यो पनि हो कि क्रिएटिभ फिल्डमा क्या स्पेसली।
क्रिएटिभ फिल्डमा अब कुनै प्रडक्ट छ तिमीलाई, अब यो एउटा चस्मा बेच्नु छ होइन, अब त्यसको डिफ्रेन्ट डिफ्रेन्ट मोडल बनाएर बेचिराख भने जस्तो, त्यस्तो काम त होइन नि त। एभ्री टाइम मार्केट एकदम चेन्ज भइरहेको हुन्छ कि ट्रेन्ड अनुसार यो त्यो त्यो एकदम धेरै चिजहरू चेन्ज,
क्रिएटिभ फिल्डमा त एकदम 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 धेरै
त्यसैले पनि हो।
सो अगेन ब्याक टु पसल खोल्नुभयो, पसल चल्यो, बिहा भयो, अनि त्यसपछि कसरी डिफ्रेन्ट ट्रेजेक्टरी कसरी लियो, अनि त्यसपछि इभेन्ट्सहरूको कुराहरू चाहिँ कहाँबाट आयो?
हामी त्यही छौँ अझै। निकी तिमीले भन्छौ?
भन भन त्यही नै।
निकी दिदीले नबोलेर मैले मात्रै धेरै बोलेर हो, ठिक छ।
होइन होइन ठिक छ, दुईजनाले ब्यालेन्स गरिदिनु छ।
अनि त्यसपछि अब हुन्छ नि, अब अलिकति अब त अति भयो, यो त एकदम एउटै फेजमा मात्रै भयो, हामी त केही नयाँ चिज गर्नै छ गर्नै छ, जसरी भने यो यस्तो हुँदैन, अब हामी अलिकति डिफ्रेन्ट वेमा जाने। अनि मलाई चाहिँ त्यति खै कसरी हो, किन हो, कताबाट हो थाहा छैन। अब now I have started knowing about events कि त्यतिखेर अब यो फेजमा। अनि इभेन्ट्सहरूको बारेमा अब यस्तो पनि भयो कि हामीले चाहिँ होटलहरूलाई फ्लावर सप्लाई गर्थ्यो होइन।
मलाई याद छ डेलिभर गर्नुभएको।
सो होटलहरूलाई धेरै इयर्ससम्म हामीले होटलहरूलाई फ्लावर सप्लाई गर्थ्यौँ, we were vendors होइन उनीहरूको। अनि पछि त्यतिखेर चाहिँ के भयो भने इन्डियाबाट इभेन्ट प्लानर्सहरू आएर यहाँ इभेन्टहरू गर्ने, we started seeing that होइन। ओहो, इन्डियाबाट इभेन्ट प्लानर आएर नेपालमा इभेन्ट गर्ने रे त्यो पनि होइन। नेपालमा हामी यहाँ बसिरहेको छौँ, हामी केही पनि गरिरहेको छैनौँ। सो त्यो स्ट्राइक भयो कि खासमा चाहिँ त्यो हुन्छ नि ब्याक अफ the mind, ल त्यो हामी let's do that, अब हामी यसो गरौँ, हामीले अब बिजनेसलाई नयाँ मोड दिने चाहिँ, अब यो फ्लावर मात्रै बेचेर केही हुनेवाला छैन होइन, यो यसको ट्रेन्ड सकिन लागिसक्यो अब यो त 7-8 वर्ष 9 वर्षै भइसक्यो।
बाई that time त्यो पनि अलि उ नै भइसकेको थियो,
आधा जति गिफ्ट मैले लगिसकेँ अब त्यहाँ गर्लफ्रेन्डलाई दिनलाई।
अनि त्यो ट्रेन्ड पनि स्लो डाउन भयो नि त होइन।
स्लो डाउन भयो नि त।
अब हामीले भ्यालेन्टाइन्स डेमा 10,000 12,000 रोज बेच्थ्यौँ एक दिनमा भने, त्यसपछि त्यो झरेर 5,000 3,000,
भ्यालेन्टाइन्सको बेलामा त केओस हुन्थ्यो त, एक दिन अगाडि त तपाईँहरू त्यहीँ पसलमै सुत्ने टाइपको थियो नि त।
एकदम एकदम हाम्रो होल 1 विक त यस्तो प्याक हुन्थ्यो सप, लिटरली क्यु हुन्थ्यो, अनि खुट्टा राख्ने ठाउँ हुँदैन थियो, कसले कसलाई पनि नदेखिरहेको जस्तो फिल हुन्थ्यो, त्यस्तो फिल हुन्थ्यो।
त्यस्तो फिल हुन्थ्यो
त्यस्तो फेजबाट हामी गुज्रेको, त्यो त्यस्तो राम्रो हाइपबाट गुज्रेको मान्छे एकदम पिकबाट।
राइट, पिक हो त्यो त।
त्यसपछि त खाली खाली मान्छेहरू पनि अलिअलि मात्रै आउन थाल्यो, यो के भयो, मार्केटै डाउन भयो कि कतिमा युथहरू बाहिर गयो नि त त्यो पिरियड 7 to 9 इयर्सको पिरियड भयो नि त त्यो।
है।
त्यतिखेर त धेरै मान्छेहरू बाहिर गयो, विदेश गयो, यङ्स्टर्सहरू त मेरै साथी लिटरली मलाई थाहा नै छैन 2-4 जना मात्रै होला यहाँ, बाँकी त सबैजना बाहिर छ। सो हाम्रो फ्रेन्ड्सहरू त लिटरली छैन कि यहाँ कोही पनि।
मेरो पनि
सो हाम्रो पाला त एकदमै बाहिर जाने ट्रेन्ड धेरै थियो कि कसरी हो मलाई चाहिँ
अहिले पनि छ, अहिले अब
अहिले पनि
तर त्यतिखेरदेखि एकदम स्टार्ट भएको हो कि बाहिर जाने, एकदमै धेरै बाहिर जाने स्टार्ट भएको चाहिँ त्यतिखेर।
फिल एकदमै स्टार्ट भएको चाहिँ हो त्यतिखेरकोहरूको त एकदमै।
त्योभन्दा अगाडि अलिक कम थियो नि त। ठ्याक्कै हाम्रो पालादेखि त यति बाहिर जाने यति बाहिर जाने, जाँदा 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 त मलाई त यङ्स्टर चाहिँ सकिन लागेको जस्तो फिल भएको थियो।
हो।
अनि त्यसले गर्दा के भयो भने यो भ्यालेन्टाइन डेको त्यो जुन हाइप छ नि त्यो पनि लो भयो, अनि कस्तो कस्तो अलिक अनइन्ट्रेस्टिङ टाइपको हुँदै गयो कि त्यो जुन हाम्रो रेगुलर गरेर राखेको चिजहरू। अनि हामीले अब यो यसलाई हामीले इभेन्टमा लाने भनेर हामी दुवैजनाले सोच्यौँ कि त्यतिखेर लाने त सोच्यौँ, तर लाने कसरी चाहिँ थाहा छैन होइन। अब मार्केट पनि हुनु पऱ्यो, मान्छे पनि त आउनु पऱ्यो नि, त्यो बिजनेस पनि त हुनु पऱ्यो नि होइन। अब त्यो बिजनेस पनि थिएन, कसैले सोध्न पनि आउँदैन थियो कि इभेन्ट प्लानरलाई भनेर होइन। त्यस्तो खासै बिजनेसै थिएन कि। अनि एउटा दुइटा बिजनेसहरू चाहिँ खुल्या थियो, तर धेरै इन्डियन मार्केट नै फोकस थियो कि नेपाली मार्केट खासै फोकस थिएन। जति पनि थियो इन्डियन मार्केट नै फोकस थियो बेस्ड एक्चुली। अनि हामी जसरी पनि गरौँ जसरी पनि गरौँ भनेर त्यो सपको अगाडिको एउटा सटर लिनलाई हामीले सुरु खोज्यौँ कि अपोजिट, ठ्याक्कै सपको अपोजिटको एउटा हामीले सटर लिएको थियौँ कि दुइटा सटर त्यहाँ राख्ने, त्यहाँबाट हामी स्टार्ट गर्ने भनेर लिएको थियौँ होइन।
उतातिर पछाडितिर लिनुभएको थियो त। ए अपोजिटमा, ए अँ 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 हो हो हो, मलाई याद छ त्यो। हो।
अनि त्यो रोड बिगार्ने टाइम पनि त्यति नै खेर थियो कि हाम्रो बिजनेस डाउनफल भएको चाहिँ त्यो रोड बिगारिदियो। रोड बिगारेपछि कस्तो भयो भने बाइकहरू स्कुटरहरू पार्क गरेर ठ्याक्क सामान लिएर मान्छे जाने, त्योहरू केही पनि भएन होइन। न बाइक पार्क गर्न मिल्छ न गाडी पार्क गर्न मिल्छ, मान्छे रोकेर सामान कसरी किने, त्यसले पनि मार्केट बिग्रिएको थियो कि त्यतिखेर हाम्रो एकदमै। अनि त्यो उतापट्टिको रोडको सटर लिइसकेपछि थाहा भयो कि हामीलाई त्यो रोड बिगार्न लाग्दैछ भनेर।
ए
अनि हो कन्फर्म गर्दा गर्दा 2-3 महिना बितिसक्यो। 6 महिना त सटर हामीले क्लोज किनेर क्लोज गरेर राख्यौँ। त्यसपछि we shut it down. एक वर्ष त्यत्तिकै बित्यो हाम्रो, एक वर्ष 1.5 वर्ष त्यत्तिकै बित्यो इभेन्ट म्यानेजमेन्ट कम्पनी खोल्ने भनेर। त्यसपछि अति भयो, हामी होइन गर्नैपर्छ, जसरी पनि गर्नैपर्छ गर्नुपर्छ, हामी हिम्मत हाल्नु हुँदैन। अब यो बिजनेस त अलिकति डाउन भइसक्यो नि त, हामी यही गर्ने हो, हाम्रो यही हो एमै यही हो टाइपको गरेर हामीले त्यसमै एकदम वर्कआउट गर्ने गऱ्यौँ कि हामी दुईजनाले। गर्दा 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 अब यसरी गर्ने हो भनेर एउटा माइन्डसेटमा पुगिसकेपछि माथि फेरि अर्को एउटा अफिस खोल्यो कि हामीले, अफिस खोल्यो।
सो त्यति बेलासम्म इभेन्ट म्यानेजमेन्ट फुल अन गर्नुभएको थिएन?
फुल अन गरेको थिएन नि त त्यतिखेरसम्म, फुल अन इभेन्ट म्यानेजमेन्ट गरेको थिएन हामीले।
ओके,
अनि माथि अफिस खोल्यो कि
यस्तो हुन्थ्यो, अब डेकोरहरू चाहिँ हुन्थ्यो होइन, तर इभेन्ट म्यानेजमेन्ट भनेको त डेकोर मात्रै हुँदैन, एभ्रिथिङ अरू चिजहरू पनि
एभ्रिथिङ हो।
त्यतिखेरसम्म डेकोर चाहिँ हाम्रो एउटा डेकोरको डिमान्डहरू चाहिँ राम्रै आइसकेको थियो नेपाली मार्केटमा पनि डेकोरको डिमान्ड आइसकेको थियो।
पर्छ।
मलाई डेकोर भन्ने बित्तिकै मलाई रुजल दाईले भनेको याद आउँछ, गाडी सजाएको पैसा पनि यसले लियो भनेर।
तर आफ्नै बिहाको
आफ्नै बिहामा दुलाको गाडी सजाएको पैसा पनि लियो यसले भनेर।
मलाई यही फ्लावर्सको अब सबैको गर्ने आफ्नै नगर्ने रे मलाई यही फ्लावर्सको डेकोर चाहिन्छ भनेर
तपाईँले डिमान्ड गरे।
आफ्नै बिहामा मजाले डेकोर गरेँ। मलाई सबै क्लाइन्टले के सोध्छ थाहा छ? धेरै जसो क्लाइन्टले तपाईँ आफ्नो बिहा गर्दाखेरि चाहिँ यस्तो मार्केट धेरै थिएन अनि त्यही कमीले गर्दा तपाईँले खोल्नु भएको हो भनेर सोध्छ। त्यस्तो स्टोरी हुन्छ अरे कि धेरै जसो इभेन्ट प्लानरहरूको, वेडिङ प्लानर्सहरूको, किनकि मेरो बिहामा वेडिङ प्लानर राम्रो थिएन, that's why I became wedding planners भन्ने हुन्छ अरे कि धेरैको।
स्टोरी लाइन बिहा गर्नु थिएन सो म
मलाई कतिवटा क्लाइन्टले यसरी सोधिसक्नुभयो।
ए
अनि मेरो चाहिँ त्यो होइन, हाम्रो मैले त आफ्नो बिहामा मजाले गरिसकेँ नि, उसको पनि गर्छु मेरो पनि गर्छु। अनि या डेकोरको चाहिँ थियो नै।
डेकोरको चाहिँ थियो नै, तर प्रपरली इभेन्ट म्यानेजमेन्ट भन्ने कुरा नै त्यो एउटा कन्सेप्ट वाइज त्यस्तो वाइज चाहिँ त्यति थिएन भनौँ न। अनि त्यो चाहिँ हामीले खोल्यौँ,
सो यहाँतिर इभेन्ट म्यानेजमेन्ट भनेर everything at the same place भन्ने थिएन। लाइक बिहा गर्नु पऱ्यो
थिएन।
Yes,
या
भने एउटा डेकोरेटरको जानु पऱ्यो, एउटा
हो
right right
card print गर्नु जानु पऱ्यो, एउटा यहाँ एउटा
हो
right right right.
त्यहाँ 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 त्यहाँ। So एकजना मान्छेलाई बिहा गर्नु पऱ्यो भने टेन्सन।
टेन्सन, 10 ठाउँमा जानु पऱ्यो, 100 ठाउँमा जानु पऱ्यो, एउटा एउटा सामान आफै खोज्नु पऱ्यो, हेडेक। मान्छेसँग पैसा हुँदैमा हुँदैन नि त होइन। तिमीले त सबैभन्दा इम्पोर्टेन्ट चिज त टाइमै हो नि होइन। तिमीसँग टन्न पैसा छ तर तिमीसँग टाइम छैन भने if there is someone to help you out with that, त्योभन्दा रिल्याक्सिङ के हुनसक्छ? So that was our point कि। So everything at the same place, हामीले चाहिँ त्यो कन्सेप्ट सोचेको होइन एज अ वेडिङ प्लानर।
सुरु सुरुमा तपाईँलाई याद छ कसैले like as a package deal गर्नु गरेको
हाम्रो क्लाइन्टहरू, हाम्रो आफ्नो क्लाइन्ट बिस्तारै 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 बढ्दै
कि बिस्तारै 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 बढ्दै गएको हो कि?
बिस्तारै नै भन्नुपर्छ, किनभने हामीले त नेपाली मार्केटबाटै पेन्ट्रेट गरे हो नि त।
गएको। राइट, हाम्रो त sole Nepali market
Indian market was there के, तर अब बाहिरबाटै आउने होइन, त्यस्तो राम्रो नै थियो, राम्रो नै थियो र थियो नै।
already event in Indian market चाहिँ थियो, इभेन्ट प्लानर्सहरू चाहिँ थियो, थियो।
तर अब त्यो आफ्टर अल बाहिरबाट आउने प्लानर्सहरू हुन्थ्यो, त्यस्तो हुन्थ्यो होइन। नेपालको चाहिँ एकदमै गिने चुने एउटा दुइटा भर्खर सुनिरहेको बेला थियो र हामी पनि थियौँ होइन, त्यस्तो बेला थियो भनौँ न। अनि हामी गरेको चाहिँ, हामीले स्टार्ट गरेको चाहिँ नेपाली क्लाइन्टबाटै हो, हाम्रो यहीँका त्यस्तोबाट।
अनि हामी यो पनि गर्छौँ होइन, हाम्रो सर्भिसेसहरू यस्तो यस्तो पनि हो, तर we didn't know how to market ourselves के सबैभन्दा अप्ठ्यारो कुरा थियो। अनि यो चिजहरू मैले अब हाम्रो फुपूको छोरी श्रेया होइन, she comes in here, उसको पनि ठुलो रोल छ, तिम्रो पनि ठुलो रोल छ I would चाहिँ, किनकि तिमीहरू भर्खर भर्खर ठ्याक्क यही जेनेरेसनबाट त्यो आफ्नो बिजनेस स्टार्ट गर्ने टाइम थियो नि, दिदी तपाईँले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर तिमीले पनि भन्थ्यो, श्रेयाले पनि भन्थ्यो होइन। श्रेया थियो, उसले भर्खर आफ्नो +2 सिधाइरहेको थियो होइन, ब्याचलर जोइन गर्न लागिरहेको थियो, श्रेया थियो। अनि पछि एकदम हेल्पफुल थियो तिमीहरू दुईजनाको।
त्यो पनि हेल्पफुल थियो, अनि त्यहाँबाट स्टार्ट भयो।
अब यस्तो यस्तो हुन्छ कि बिजनेसमा you learn with every person कि you have to learn, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि ती आफूभन्दा यङ मान्छेको कुरा सुन्नु पनि एकदम जरुरी छ भनेर हामीले त्यताबाट पनि
त्यो चाहिँ I will give you the credit, किनभने चाहिँ एकदमै तपाईँहरूसँग जे पनि कुरा गर्दाखेरि एकदम सुन्ने मान्छे चाहिँ हो क्या तपाईँहरू। जस्तो कुराहरूलाई सुन्ने क्या, मजाले नै सुन्ने अनि सिरियसली नै सुन्ने अनि कन्सिडर गर्ने काइन्ड अफ मान्छे हो कि।
हो, अहिले पनि हाम्रो बिजनेसमा पनि त्यही नै हो, किन हाम्रो बिजनेसमा पनि सुन्नुपर्छ कि क्लाइन्ट्सहरूको, मतलब उसको रिक्वायरमेन्टहरू एभ्रिथिङ होइन। त्यो ह्याबिट भएन भने चाहिँ you can not exceed in this business. त्यो मेबी त्यो पनि एउटा प्लस पोइन्टै थियो हाम्रो लागि। सो अनि तिमीहरूसँग हुन्छ नि नयाँ टेक्नोलोजीको बारेमा पनि हामीले अब इन्स्टाग्रामको बारेमा तिमीले र श्रेयाले त भनेको हो नि, हामीले इन्स्टाग्राममा राख्यो भने राम्रो हुन्छ दिदी बिजनेस हुन्छ नि, मार्केटिङहरू अलि राम्ररी हामीले गर्न पाउँछौँ। न त त्यतिखेर त के थियो र मार्केटिङै खासै केही पनि थिएन नि त। अनि त्यहाँबाट हामीले इन्स्टा पेज बनाएको त्यतिखेर,
त्यसपछि चाहिँ त्यतिखेर यहाँ फर्स्ट चाहिँ त्यसरी स्टार्ट भएको।
त्यतिखेर हाम्रो फर्स्ट इन्स्टा पेज बनाएको श्रेयाले नै बनाइदिएको।
अनि कन्टेन्टहरू राख्नु पनि थाल्नुभयो हो।
तिमीलाई पनि मैले कति फोन गरेर सोध्थेँ नि बाबु होइन, यस्तो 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 भनेर। अनि अब प्रेजेन्टेसनहरू बनाउने नयाँ वेजहरू होइन, अब त्यस्तो त्यस्तो चिजहरू, किनकि हामीले लिटरली कसैको पनि अन्डरमा काम कहिले पनि गरेकै छैन कि। मैले एउटा अफिसमा मैले काम गर्थेँ, त्यो पनि 6 months, अनि त्यो पनि त्यो अफिसमा बसपछि मै थिएँ कि खालि, लिटरली कसैको अन्डरमा बसेर हामीले कहिले काम गरेको थिएन। अब ड्याडीको अफिसमा मैले जुन काम गरेको थिएँ नि, त्यो पनि आफैले ह्यान्डल गरेको हो कि 2 इयर्ससम्म। कसैको अन्डरमा बसेर काम गर्ने त्यो अर्गनाइजेसनल स्ट्रक्चर भन्ने चिज थाहा नै थिएन कि। सो what ever we did हामीले आफै बनाउँदै गऱ्यो, सिक्दै गऱ्यो, बनाउँदै गऱ्यो। अनि तिमीलाई फोन गर्ने, सोध्ने, यो नयाँ टेक्नोलोजीहरू बारेमा कस्तो हुन्छ के हुन्छ।
ठुल्बाकोमा काम गर्ने त मेरो पनि एक्सपिरियन्स छ। म त यसो सोचिरहेको छु कि मेरो त रेट एकदमै कम रहेछ त हौ। म त समोसा दुईवटा समोसाको लागि बस्दै
टिपटपको दुइटा
टिपटप टपको डेली दुइटा समोसा खान पाउँछ भनेर बस्थेँ अब।
यो क्लोभरमा बस्थ्यो पिज्जा र के खानलाई, मोमोज र पिज्जा खानलाई लाइन हाटमा।
होइन, अगाडि नि त्यो लायन हार्ट के के भन्ने थियो नि, त्यहाँबाट के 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 पाउँथ्यो त्यो त।
त्यही मोमोज पिज्जा यही खाँदै त बस्थ्यौ नि तिमी त्यहाँ। अनि ड्याडीको अफिसमा बस्थ्यो समोसा खानलाई, टिपटपको समोसा खानलाई
समोसा खानु।
बच्चाहरू त्यस्तै नै हो।
है। अनि त्यही हो।
सो अनि त्यहाँबाट चाहिँ इभेन्टहरू बिस्तारै गर्न थाल्नुभयो अनि
अनि अनि अनि त्यो त्यो अनि वेडिङ्सहरू हामी गर्न थाल्यौँ, इभेन्टहरू गर्न थाल्यौँ।
वेडिङहरू पनि।
अलिकति हामीलाई चाहिँ यो सोसियल मिडियाले हामीलाई बुस्टअप चाहिँ भयो कि, जस्तो हामीले अलिकति सोकेस गर्न थाल्यो नि त, रियल क्लाइन्ट्सहरू, हाम्रो रियल क्लाइन्ट्सहरूले हामीलाई जुन एप्रिसिएट गर्नुहुन्थ्यो नि, त्यो एप्रिसिएसन कहाँ देखाउने त, त्यो प्लेटफर्मै थिएन नि त त्यतिखेर। अनि यो बिजनेस चाहिँ कस्तो भने रिफरलको भरमा चल्ने बिजनेस भयो कि होइन। इफ कसैको वेडिङ राम्रो भयो भने अनि उसको रिफरलले अरूले गर्छ कि, you can not hire anyone random, because त्यो त लाइफ टाइम इभेन्ट हो, फेरि पछि बिग्रेर गर्छु भनेर जस्तो गर्न सकिँदैन नि त। त्यसैले अब कसैको रिफरेन्स चाहिनु चाहिँ ए
ए फेरि एकदमै हाई स्टेक्स पनि हो, फेरि केही बिग्रियो भने त यो अति हाई रिस्क।
खतम, एकदम एकदम एकदम
त्यो त
एकदमै।
हाई।
मान्छेको फेरि most important part of their life नै हो, त्यहाँ बिग्रियो भने त त्यो त कहिले बिर्सिँदैन त्यसले।
यस गयो नि त, करियरै ड्यामेज जस्तो, त्यो मान्छेले कहिले पनि फर्गिभै गर्न सक्दैन नि त होइन, it will ruin literally.
सक्यो। अह।
So त्यो एकदमै क्रुसियल थियो। अनि सो त्यो जुन हामीले जुन क्लाइन्ट मान्छेहरूको एप्रिसिएसन पाइरहेको थियो नि त, धेरैजनाले एकदम एप्रिसिएट गर्नुहुन्थ्यो कि, तर हामीलाई त्यो देखाउने हाम्रो प्लेटफर्म थिएन। अनि त्यो अनि इन्स्टाग्रामहरूको बनाइसकेपछि हामीले पोस्टहरू अलिअलि अलिअलि गर्न थाल्यो नि, त्यो पोस्टहरूले पनि हामीलाई अलिकति बुस्टअप चाहिँ गर्यो। हामीले रिचहरू हाम्रो I mean क्लाइन्टहरूलाई हामीले देखाउन सक्यौँ कि यस्तो यस्तो पनि भइरहेछ भनेर, अलिअलि जस हामीलाई जस सपोर्ट चाहिँ त्यसले पनि भयो। अनि अब अनि मार्केट पनि बढ्दै गयो अनुसारको क्लाइन्टको रेफरल्सबाटै हामीले धेरै बिजनेसहरू पाउन थाल्यौँ कि, अनि हाम्रो इभेन्ट कम्पनी ग्रेजुअली ग्रो भयो। Till then we are at Kamaladi नै,
कमलादीमै हुनुहुन्थ्यो त्यसपछि।
कमलादीमै हामीले यो गरिसकेका थियौँ, राम्रो भइसकेको थियो, कमलादीमै राम्रो भइसकेको थियो।
किनभने हाम्रो ब्याक त हामीलाई सबै कसरी के राम्रो गर्दा के हुन्छ, डेकोरमा चाहिँ हामी एकदमै
या because I believe हाम्रो रुट एकदम स्ट्रङ थियो कि,
रुट स्ट्रङै भन्नु पर्ला, किनभने डेकोर चाहिँ इभेन्ट प्लानिङको एउटा एकदम ठुलो पोर्सन पर्छ।
पार्टै हो कि,
अनि त्यो ठुलो पार्टमा चाहिँ हामी पहिल्यै एक्सपर्ट थियौँ कि हामीलाई थाहा थियो कि हामीले के गर्नुपर्छ भन्ने कुराहरू। अनि त्यसले गर्दा इभेन्ट म्यानेजमेन्ट गर्दाखेरि एउटा ठुलो पोर्सन चाहिँ हामीले पहिल्यै क्र्याक गरिसकेका थियौँ।
राइट राइट।
अब रेस्ट अफ the थिङहरूलाई चाहिँ हामीले आफ्नो एक्सपर्टिजबाट गर्दै गर्दै जाँदाखेरि त्यो मिल्न गयो, त्यस्तै नै भयो भन्नुपर्छ।
त्यसरी भन्छ हाम्रो विक पार्ट मार्केटिङै हो।
हामीले नगर्ने भनेको चाहिँ
तर इभेन्चुली क्लाइन्ट रेफरलबाट अब नाउ जुन हिसाबले क्लोभर इभेन्ट्सलाई चिन्छ मान्छेहरूले होइन, त्यो पोइन्ट चाहिँ कहिले थियो जस्तो लाग्छ तपाईँहरूलाई? किनभने it didn't happen of course एकैचोटि आज थिएन भोलि भएको त होइन, ओभर टाइम बिल्ड भएको।
होइन,
तर कुन बेला त तपाईँहरूलाई लाग्यो कि okay now we have a brand भनेर?
हामीले 1 year event planning company जब चलायो नि, आफ्टर 1 इयर विथ त्यो भइसक्यो हाम्रोमा, एकदम भइसक्यो।
भइसकेको थियो।
किनभने सुन आफ्टर 1 इयर नै हाम्रो एकदम स्ट्रङ एउटा हुन्छ नि हाम्रो क्लोभरको ब्रान्ड फर्म भइसकेको थियो। क्लाइन्ट रिफर्सहरू पनि यस्तो राम्रो भइसकेको थियो, एप्रिसिएसन्सहरू क्लाइन्टको होइन, सबैले रिफर गर्ने, डेट्सहरू पाउनु पनि अलिक गाह्रो हुने त्यो टाइपको भइसकेको थियो कि हामीलाई। त्यसैले we change our त्यो अफिस त्यसपछि चाहिँ, किनकि अफिस सानो थियो, कमलादीमै थियो नि त, अनि कमलादीको एरियामा त गाडी राख्न पनि नमिल्ने, केही पनि नमिल्ने होइन।
राइट राइट।
अनि अब हामीले चाहिँ अब अलिकति हाम्रो क्लाइन्टहरू पनि अलिक त्यस्तै किसिमको लेभल, हाई लेभल, अलिकति धेरै ऊहरू गर्नुपर्ने क्लाइन्ट्सहरू आउँदै गर्नुभयो। अब हामीलाई अलिकति राम्रो स्पेस चाहिन्छ, राम्रो अफिस चाहिन्छ होइन, त्यो टाइपको हामीले सोचेर अनि हामीले यता कुपन्डोलमा सिफ्ट भएको। सो त्यो चाहिँ हामीले इभेन्ट म्यानेजमेन्ट गर्न थालेको 1 इयर पछि नै हाम्रो जस लक्किली टचवुड राम्रो हुन थालिसकेको थियो, राइट। अनि अब यता आयो, यता आएर त 1 इयरमा फेरि कोभिड भयो,
ए अँ,
1-2 इयरमा,
2 इयर्समा हो कि, यता आएर 2 इयर्स जस्तो पछि कोभिड भयो।
2 इयर्स जस्तो
कोभिडको बेलामा कतिको एफेक्ट गर्यो? किनभने मान्छेले बिहा गर्नलाई त रोकेन होला, अफकोर्स अलिकता त कम भयो होला।
इफेक्ट त धेरै गर्यो। पहिला अब काम त हामीले रेगुलरली नै त्यतिखेरै धेरै गरिराखेको थियो होइन, इफेक्ट पनि त्यतिखेर धेरै गर्यो। तर हामीले काम चाहिँ पाइरहेको थियौँ भन्नु पर्ला। हामीले काम चाहिँ त्यो लकडाउन भएको हिसाबले जसरी अरू बिजनेसहरू बन्दै भयो, कति बिजनेसहरू बन्द भयो भन्ने सुन्यो नि त्यो बेलामा, राम्रो राम्रो बिजनेसहरू पनि सटडाउन भयो भन्ने सुन्यो। तर हामी चाहिँ सर्भाइभ भयौँ, हामीले चाहिँ काम रेगुलर नै पायौँ। जुन पाउने स्केल थियो त्यस्तो म्यासिभली ओपन आउट भएर पाएको त होइन, तर हामी खाली पनि बस्नु परेन, जसलाई
त्यो पनि
अनि त्यो
गर्नु थियो।
हो।
गर्नु कर पनि थियो कि हामीलाई, किनभने हाम्रो क्लाइन्टहरूले कस्तो भयो भने
दिदी माइक अलिक अगाडि तान्नुहोस् त।
ए हजुर,
कतिजनाको चाहिँ यस्तो भयो कि 2 वर्षसम्म साइतै ननिस्किने रे त्यतिखेर बिहा नगरेपछि।
त्यस्तो
ए
त्यस्तो चिजहरू भयो कि हामी पनि we were not open out, खासमा गर्नु हुँदैन, आफूले गर्दा अरूलाई पनि गाह्रो अफेक्ट हुन्छ भनेर हामी पनि नगर्नेमै थियौँ।
त्यही त अफेक्ट हुन्छ भन्ने कुरा त्यो थियो।
नो, तर वेडिङ त सबैले गर्छ, अर आज गर्दैन भने
तर रिक्वेस्ट
या
पछि गर्छ भन्ने हुन्छ नि। It's not like
त्यति नै खेर त्यही मोमेन्टमा गर्नुपर्छ भन्ने छैन नि त, रिस्किङ your life.
होइन,
तर कतिजना क्लाइन्टको चाहिँ त्यस्तो भयो कि त्यस्तै भयो, कतिजनाको कति सर्कमस्टेन्सेसहरू हुन्छ कि
हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। मतलब 25जना बोलाउने त्यस्तो रुल्स थियो नि त। ओके, 25जना राखेर भए पनि गर्छु।
okay.
25जना राखेपछि पनि बिहा त गर्नु पऱ्यो, बिहा गर्नलाई जग्गे पनि बन्नै पऱ्यो, अब कसले बनाउने त त्यतिखेर होइन। सो अब त्यतिखेर अब के भन्छ त्यो सिफारिस, वडाको सिफारिस त्यो चाहिन्थ्यो कि गर्नलाई, त्यो सबै रुल्स विदिन the रुलै बसेर त्यो सिफारिसहरू लिएर आउनुहुन्थ्यो
सबै लिएर गरेको हामीले एकदम
त्यो पनि तपाईँहरूले
सबै लिएरै
क्लाइन्टले।
गरिदिने हो क्या सिफारिसमा?
नो, जहाँ जहाँको जसलाई जसलाई गर्नु पर्थ्यो क्लाइन्टले उहाँले लिएर आउनुहुन्थ्यो आफ्नो,
ए ओके,
क्लाइन्टले नै लिइदिनुहुन्थ्यो कि सिफारिसहरू।
अनि लिइदिनुहुन्थ्यो। अनि त्यो लिएरै अनि त्यस्तै त्यो
सिफारिसले कम्पनी गरिदिइराखेको थियो अर्को।
वडाले ओके भनेछ गरिदिनुहोस् भनेर आउनुहुन्थ्यो कि।
राइट।
अनि सो त्यो अनुसारले हामी त्यही रुल्स एन्ड रेगुलेसनमा बसेर हामीले वर्क चाहिँ गऱ्यौँ।
सो क्लोभर चाहिँ किन नाम राखेको?
क्लोभरको मिनिङ के हो?
It's a मैले क्लोभर भन्ने वर्ड चाहिँ तपाईँहरूबाटै सुने हो होइन? It's like फोरवटा लिफ भएको rare flower.
It's a good luck के खासमा,
ओके
प्रस्पेरिटी
प्रस्पेरिटी, त्यही भएर।
ओके, एक पज गरौँ है त हामी। वेडिङ इभेन्ट्सको कुरा गर्दाखेरि अब यो इन्डस्ट्री पनि त अब ओभर पिरियड अफ टाइम जसरी फुलको पनि त्यतिखेर डिमान्ड थिएन, बिस्तारै फुलहरूको चाहिँ अब अहिले त बेसिक नेसेसिटी जस्तो भइसक्यो। एनी इभेन्ट, भ्यालेन्टाइन्सहरू कुरै छोडिदिनु। त्यसै गरी वेडिङ पनि it has become a massive industry. इन्डियामा त we C like यो अस्ति भर्खरै कसको रे the richest man इन्डियाको, उनीहरूको वेडिङहरू, अम्बानीहरूको लाइक क्रेजी वेडिङ हुन्छ नि त।
अम्बानी।
सो हाम्रो कन्टेक्समा कुरा गर्दाखेरि पहिला सुरु लाइक क्रेजी वेडिङ भनेको के हो नेपालको स्केलमा, एउटा कुरा त्यो। एन्ड then अर्को कुरा भनेको चाहिँ वेडिङ इन्डस्ट्री कत्रो छ अहिले, कस्तो छ त?
ओके, अब अहिले भन्दाखेरि त्यही, अब यसो सुन्दाखेरि वेडिङ एउटा इभेन्ट हो जुन सबैले गर्छ, खासै ठुलो कुरा होइन, सबैले बिहा त गरिहाल्छ नि टाइपको मात्रै कुरा हुन्छ। तर भनौँ भने खास एउटा राम्रो इन्डस्ट्री हो अहिलेको लागि चाहिँ होइन। अब नेपालकै पनि अब युथहरू त बाहिर छ, बाहिरको मान्छेहरू आउने एउटा अकेजन जस्तै भयो भनौँ न, बिहा गर्न त एटलिस्ट नेपालमै गर्छु भनेर एक हिसाबले यहाँ आइरहेको हुन्छ होइन। भनेपछि त्यो हिसाबले अब बाहिरको उनीहरू सँगैसँगै बाहिरको टुरिस्टहरू पनि, फरेनर्सहरू पनि एउटा आइरहेको हुन्छ। त्यो हिसाबले अब टुरिस्टहरू आएपछि अब टुरिज्ममा पनि इफेक्ट पर्ने नै भयो। अरू बाँकी बाहिरको इभेन्टहरू पनि जस्तै अब हाम्रै इन्डियाबाट पनि यता आउँछन् अथवा यहीँ भएको पनि कति वेडिङहरू भइरहेको हुन्छ होइन। अब त्यस्तोहरूमा पनि ठुलो स्केलको वेडिङहरू चाहिँ हुन्छ होइन।
लट अफ रेभेन्यू पनि आउने भयो त्यो सँगसँगै अलङ विथ that होइन।
एकदम एकदम धेरै सेक्टरलाई छुन्छ कि खास भनौँ भने, हेर्दाखेरि एउटा बिहा भने जस्तो लाग्छ, तर धेरै सेक्टरलाई छोएको हुन्छ।
अब नेपाली बाहिरै
यस्तो हुन्छ नि त, अब बाहिरबाट कुनै अहिले त अब हामीले नेपाललाई एज अ डेस्टिनेसन इभेन्ट हामीले हाइलाइट गर्न सक्छौँ होइन। It's a big opportunity as in wedding भनेको पहिला जस्तो ट्रेडिसनल वेबाट मात्रै वेडिङ हुने छैन नि त अहिले होइन ट्रेन्ड। सो मान्छेहरूले आफ्नो एउटा लाइफ टाइम इभेन्टमा चाहिँ के नयाँ चिज गरौँ कि यो मलाई एकदम आफ्नो जिन्दगीभरलाई हुन्छ नि एउटा राम्रो मेमोरी क्रिएट गर्न सकौँ भन्ने एउटा सबैको एकदम इच्छा छ आजकल होइन। सो पहिला पहिला त अब थाहा छैन फोर्सफुल्ली वेडिङ हुन्थ्यो कि के हुन्थ्यो, खासै त्यति इच्छा हुँदैन थियो जस्तो छ मान्छेको। तर अहिले त
यो गब्बर पाराको भयो नि त्यो सोलेमा किडन्याप गरेर।
त्यति इन्ट्रेस्ट छैन नि त, लाइक लिटरली सबै बेहुलीहरू रोएकै हुन्थ्यो होइन। अब रुन होइन, रुन त त्यही त, रुन त अहिले पनि मन लाग्छ, तर
अनि अहिले पनि त रुन्छ त होइन? सुन्न ल, म अलिकता म बिचमा रोकेँ।
ल,
यो बिहामा रुनु हुँदैन, रोएन भने नराम्रो हुन्छ भन्ने के हो?
रोएन भने नराम्रो हुन्छ खै थाहा
अँ अँ अँ
पहिला
छैन, त्यो त्यो
त्यस्तो हुन्छ र रुनै पर्छ भन्ने भन्छ।
पहिला चाहिँ त्यस्तो हुन्थ्यो, या होइन, पहिला त्यस्तो थियो।
होइन, त्यो मिसकन्सेप्ट मात्रै हो जस्तो लाग्छ मलाई। त्यस्तो पनि कहीँ हुन्छ र रोएपछि कुनै कुरा राम्रो हुने?
खै त्यस्तो भनेर भनिन्छ कि बिहामा रो है टाइपको भनेर भन्छ कि।
होइन, त्यो इमोसन्स हो, इमोसन हो एउटा।
त्यो यस्तो नि त, तिमीले आफ्नो फ्यामिली छोडेर जाँदैछौ, you can't be happy, त्यो टाइपको कन्सेप्ट हो जस्तो लाग्छ कि।
right.
के भन्छ मान्छेहरूले, आफ्नो आमा बाउ छोडेर जाँदा पनि नरुने छोरी के भन्छ होला अरूले भन्ने जस्तो त्यो कन्सेप्ट होला कि। त्यो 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 त्यत्तिकै त्यो केही भयो नरुन्दैमा केही हुने त त्यो हुँदै हुँदैन नि अभियसली।
मलाई चाहिँ त्यस्तो लाग्छ कि, किनभने चाहिँ मैले कति इन्स्टेन्समा सुनेको छु जहाँ चाहिँ पेरेन्ट्सले भनेको छ अरे अब यो लभ म्यारेज, अब
त्यो
हो,
like the woman is very happy to go होइन, तर चाहिँ खुसी धेरै खुसी नहो है त, अलिकति नराम्रो हुन्छ टाइपको।
happy, राइट, बट तिमी रुनै पर्छ नहो है तिमी रुने। अनि फेरि अर्को कुरा, अर्को पर्सपेक्टिभ के पनि होला भने धेरै खुसी मनाउनु हुँदैन नि हाम्रो कल्चरमा, याद छ? जस्तो प्रेग्नेन्ट भएपछि पनि you cannot announce everyone till it's 4 months कि कति भन्छ नि त।
हो हो,
सो because आँखा लाग्छ भन्ने पनि हुन्छ कि, त्यो धेरै खुसी जतायो भने एउटा थाहा छैन मलाई, रियालिटी चाहिँ थाहा छैन होइन, it can be myth, तर यो दुइटा कुरा चाहिँ I keep on thinking कि मेबी यो दुइटा कुरा हुनसक्छ कि भनेर।
राइट।
धेरै खुसी जताएपछि आँखा लाग्ने एउटा रिजन, अर्को रिजन नयाँ दुलै चाहिँ अब पहिला पहिला कस्तो हुन्छ, धेरै हाँसेको खुसी भएको दुलैहरू भएपछि अलिकति उताउलो भएको जस्तो त्यो कन्सेप्ट छ नि त।
उत्ताउलो हुन्छ हो।
त्यसैले तिमी you should be very हुन्छ नि एकदम ऊ भएर बस्नुपर्छ, अलिकति रुनुपर्छ, अलिकति विक देखाउनुपर्छ कि दुलैहरूले आफूले आफूलाई पहिला पहिला। सो त्यो ट्रेन्ड मात्रै होला कि।
सो नरोएर बिहा गर्ने पनि हुन्छ,
तर अब त छैन त्यस्तो, अब त
एक्ज्याक्टली, पहिला पहिला
नरोएर बिहा गर्ने पनि हुन्छ तपाईँहरूले हेर्दाखेरि।
छ नि या
जति पनि हुन्छ। म पनि त्यस्तो विधि त केही रोएको थिएन आफ्नो बिहामा। अलिकति लास्टमा त अब जसलाई पनि आफ्नो हो एकदम जसलाई पनि नि होइन, आफ्नो जन्मे हुर्केको घर छोड्दाखेरि लास्टमा अलिकति त रुन मन लाग्छ, त्यही लास्टमा अलिकति मात्रै रोएको होला म पनि, खासै त्यस्तो रोएको त होइन। र अहिले त सबै ब्राइडहरू नर्मली ह्याप्पी नै हुन्छ, सबैजना रुन्छ कि नर्मली, कोही कोही मात्रै लास्टसम्म नरुने चाहिँ कोही कोही मात्रै हुन्छ। आफ्नो ड्याड ममलाई अब हुन्छ जस्तै भए पनि छोडेर गएको जस्तै हुन्छ कि, एउटा त्यो फिलिङै त्यो किसिमको
अलिकति त्यो त हुन्छ नै,
राइट।
फिलिङ आउँछ। अनि रुन त अलिअलि त्यो आउँछ, but that is real emotion होइन। तिमी रुनै पर्छ भनेर त्यस्तो कम्पेल त गर्दाखेरि त त्यो चाहिँ अर्कै भयो नि त फेरि।
त्यो अर्कै भयो फेरि। एकदम भित्रबाट फिलिङ आउनु इज होइन, अब त्यो त जे फिलिङ आयो त्यो सो गर्नु एउटा कुरा हो, तर कम्पेल गरेर रुनै पर्छ is not a thing होइन। अब आजकल त अब भनौँ भने ब्राइडलाई देखेर ग्रुम रोइरहेको हुन्छ कतिमा त होइन,
त्यो त्यो छ नि त्यो आइलमा हिँड्दाखेरि।
त्यस्तो पनि छ होइन। त्यो अब त्यो या त्यो भयो भन्दैमा अब केटा मान्छे रुनै हुँदैन, दुला भएर रोयो, त्यो पनि त होइन नि त। अब जुन बेला जस्तो इमोसन आउँछ, अब कुनै चिज देखेर एकदम खुसी लागेपछि पनि त रुन मन लाग्छ नि मान्छेलाई होइन। मेबी आफ्नो ब्राइड देखेर, अब अहिले त अब धेरै जस्तो त एरेन्ज म्यारेज भन्दा पनि लभ म्यारेज बढी जस्तो भइरहेको हुन्छ। अब आफ्नो ड्रिम हुन्छ नि त, लाइक म उसँग बिहा गर्छु, हाम्रो फ्यामिली हुन्छ, यो त्यो हुन्छ, त्यो ड्रिम फुलफिल भएर मेबी रुन आएको कि त्यस्तो त्यस्तो। अब कल्चरली पनि अलिकति चेन्ज भएर पनि त्यस्तो पनि फिल गरेर मान्छेहरू त्यस्तो रुने पनि होला होइन, त्यस्तै जस्तो लाग्छ मलाई त।
वेडिङमा त अब लट्स अफ इमोसन्स न, एउटा मात्रै हुँदैन नि त,
अब अहिले पहिलाभन्दा लाइक वेडिङ गर्दाखेरि पनि पहिला चाहिँ मोर ट्रेडिसनल वेडिङ हुन्थ्यो, अनि सबै फिनेन्सियली पनि पेरेन्ट्सले नै हेर्ने हुन्थ्यो। वेराज आजकल चाहिँ लाइक सबैजना जस्तो आफै कमाएर अलिकति इस्टाब्लिस भएपछि बिहा गर्छु भन्ने टाइपको चाहिँ धेरै हुनुहुन्छ नि त।
धेरै हुनुहुन्छ नि त।
सो त्यसैले पनि लाइक अब सबै प्रेसर किन अब आफ्नो आफू पनि बाहिर बसिरहेको हुन्छ कतिजना त धेरै जस्तो होइन। सो घरको मान्छेलाई किन अब रमाइलो गर्ने बेलामा झन् गाह्रो गरेर किन गर्ने, ओके कोही छ भने अफकोर्स इभेन्ट प्लानर छ भने उसलाई हायर गरौँ अनि आफ्नो इभेन्ट चाहिँ राम्ररी गरौँ भन्ने सोचिरहेको पनि हुन्छ, त्यसरी पनि हुन्छ।
राइट। अनि धेरै भयो ब्राइड ग्रुमले आफ्नो वेडिङलाई स्पोन्सर पनि गर्न सक्नु भएको छ नि त।
मोमेन्ट इन्जोय गर्न पायो नि त।
So when you're financially अलिकति फ्री होइन, आफूले पनि कन्ट्रिब्युट गर्न सक्ने भयो भने कस्तो हुन्छ भने you can add on as per your हुन्छ नि अब विस भन्नु पर्ला।
त्यही त,
सबै डिपेन्डेन्ट भएर खर्च गर्नु र आफू अलिकति इन्डिपेन्डेन्ट भएर खर्च गर्नुमा अलिकति डिफ्रेन्ट हुन्छ नि त। सो त्यो भयो नि। अहिलेको ब्राइडको चाहिँ विस हुन्छ कि त्यो वेडिङमा, what I mean to say is पहिलाको ब्राइडमा पनि विस हुन्थ्यो होला, तर त्यो सो गर्नु पनि जायज जस्तो देखिँदैन थियो कि पहिला पहिला धेरै उत्ताउलो भएको भन्ने जस्तो कुराहरू हुन्थ्यो। वेराज अब अहिले त ब्राइड एन्ड ग्रुम इक्वली नै आफ्नो सेयर्स कन्ट्रिब्युट गरेर होइन, आफ्नो वेडिङ कस्तो मन लाग्छ त, आफ्नो लाइफ टाइम इभेन्टलाई कस्तो बनाउन मन लाग्छ त, त्यो प्लान गरेर होइन मजाले उहाँहरूले त्यो वेडिङ सेलिब्रेट गर्नुहुन्छ कि।
सेलिब्रेट गर्न सक्छ नि त।
पहिला चाहिँ wedding was a ritual, it was a ceremony, whereas अहिले चाहिँ it's a celebration, that is a difference. अब त्यो सेलिब्रेसन हुने बित्तिकै के भयो, it's more fun होइन, त्यो प्रेसर फिलै हुँदैन कि त्यति धेरै। अब वेडिङमा भनेको प्रेसर त हुन्छ हुन्छ, जतिसुकै होइन थर्ड पार्टीले हेल्प गरे पनि आफ्नो त्यो इमोसनल जर्नी नै यति धेरै हुन्छ। फेरि wedding is not about two person मात्रै कि, हाम्रो त यहाँ it's about family होइन।
Yeah. Yeah.
अब यत्रो धेरै मेम्बर्स, फ्यामिली मेम्बर्सलाई सबैलाई रिजाएर गर्नुपर्ने काम, एकजना मान्छेलाई रिजाउनु त गाह्रो हुन्छ, त्यहाँ सयौँ मान्छे छ रिजाउनु पर्ने, त्यो किसिमको प्रेसर चाहिँ हुन्छ। But then it's more of a celebrations these days. अनि तिम्रो क्वेसन थियो नि, वेडिङ एकदम ठुलो ल्याभिस वेडिङ कस्तो हुनसक्छ यहाँ भनेर होइन।
राइट,
अब अहिले चाहिँ कस्तो छ भने, as I said, wedding is more of celebrations. मान्छेले चाहिँ खालि अब रिचुअल पुरा गर्ने हिसाबले मात्रै इभेन्ट गर्दैन कि अहिले। आफ्नो गेस्टलाई कसरी एकदम आफ्नो त्यो वेडिङमा प्रेजेन्ट फिल गराउने होइन, यस, कसरी चाहिँ आफूलाई आफ्नो आफ्नो फ्यामिली मेम्बर र आफ्नो गेस्टलाई एउटा एकदम होलसम एक्सपिरियन्स दिने, त्यो ट्रेन्डमा बढी गइरहेछ कि it's not just about wedding गरेर सकाउने।
एक्सपिरियन्स दिने एउटा
अब त्यो वेडिङमा भएको इभेन्टहरूलाई हामीले कसरी सेलिब्रेट गर्ने होइन। सपोज it's अब हल्दीबाट हाम्रो इभेन्ट सुरु हुन्छ होइन, हामीले हल्दी कसरी लगाउने। कतिपयले भन्नुहुन्छ हाम्रो हल्दी र मेहेन्दी त हाम्रो रिचुअलै होइन नि भनेर भन्नुहुन्छ कि, तर हर्ड अ लट एक्चुली होइन यो चाहिँ। तर कस्तो भने हाम्रो यो हिन्दू कल्चर अनुसार हल्दी पनि छ, मेहेन्दी पनि छ। It just we do not use to celebrate it much होइन। घरमा हल्दी लगाउने अब यो कल्चर अनुसार सेपरेट सेपरेट छ। I understand Newari कल्चरमा हल्दी छैन, हाम्रो मेहेन्दी चाहिँ मेहेन्दी भन्दैन तर हाम्रो अल लाउनेहरू हुन्छ होइन, अल लाउने सिस्टम थियो। अनि त्यो खासै सेलिब्रेट गर्दैन थियो, घरमा आफ्नो फ्यामिली मेम्बरहरू बिचमा चाहिँ सेलिब्रेट गर्थ्यो। तर छेत्री बाहुन कल्चरमा त मलाई थाहा छ त्यो त कल्चरै हो, हल्दी लाउने पनि कल्चर हो, मेहेन्दी लाउने पनि कल्चरै हो, सगुनको चिजहरू गर्ने नै हो। तर अब आफ्नो घरभित्र दुई चारजना मान्छेमा गर्ने कि अब अहिले चाहिँ धेरैजना मान्छेलाई, मतलब धेरै नभनौँ, जति आफ्नो मनपर्ने मान्छेहरूलाई राखेर एकदम फुल अन सेलिब्रेट गर्ने, सो त्यो वेमा चाहिँ अहिले वेडिङ म्यासिभ भइरहेछ कि because आफूलाई मजाले मान्छेहरू सेलिब्रेट गर्न खोजिराख्नु भएको छ कि एउटा वेडिङलाई होल लाइफ टाइम फङ्सन बनाएर you want to have big parties होइन, मजाको फ्रेन्ड्सहरू, अनि अब जस्तो कि ब्यान्ड्सहरू बोलाएर होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट आइडियाजहरू ल्याएर अब गेम आफ्नो भनौँ न मेहेन्दीजहरूमा सर्टेन गेम्सहरू राखेरदेखि लिएर हुन्छ नि, के के नयाँ innovation, there are lot of thing that goes on wedding. So त्यो कुराहरू सबै वेडिङमा आजकल भइरहेछ। सो योबाट चाहिँ वेडिङहरू एकदम बिगर भइरहेछ आजकल चाहिँ, त्यो चाहिँ we can say that yes.
Massive स्केलको wedding भने अम्बानी स्केलको वेडिङहरू टाइपको हुँदैन, नट हामीहरूको लोकलाइज अम्बानी पारा भन्नु खोजेँ।
लोकलाइज अम्बानी पारा किन हुँदैन? इन अ वे हुन्छ नि, अब आफ्नो किसिमले त हुन्छ नि, if people have enough हुन्छ नि, किन हुँदैन, मजाले हुन्छ, नेपालमा भइ पनि रहेछ होइन। अब तर अम्बानी भनेर अब ठ्याक्कै अम्बानीसँग दाज्ने त कुरा भएन नि त,
एक एक किलो सुन सबजना गेस्टहरूलाई टाइपको।
राइट। अब त्यो त अभियसली होइन होला होइन, तर comparing to our past events जसरी पहिला भएको थियो र अब अहिले कसरी मान्छेहरूले सेलिब्रेट गरिरहेछ त्यसमा चाहिँ ह्युज डिफ्रेन्स छ। अब अनि मान्छेले कसरी पनि सोध्छ भने यत्रो पैसा किन होइन बिहामा खर्च गरेर वेस्ट अफ मनी। अब जोसँग पैसा छैन उसले त अभियसली खर्च गर्दैन नि, तर जसलाई रियलमा सेलिब्रेट गर्न मन लागेको छ र पैसा छ उसले मात्रै खर्च गर्ने हो।
A small percent, as long as
त्यही त,
या
wedding is a small percentage of your earning, I mean, like, it wouldn't matter भन्ने
त्यही भएर
राइट, एक्ज्याक्टली।
कुरा हो।
अनि पछि
त्यो don't म्याटर पनि र त्यो गर्नु पनि पर्छ। जोसँग छ उसले खर्च गरेन, ब्याङ्कमा मात्रै राख्यो भने इकोनोमी कस्तो हुन्छ होला, काम गर्ने मान्छेहरूलाई कस्तो इम्प्याक्ट पर्छ
It's या, त्यो पनि हो,
एक्ज्याक्टली।
होला, चल्छ होला त?
अब यो वेडिङ राइट यो इन्डस्ट्रीले कतिजनालाई एम्प्लोइड बनाइरहेछ भन्नु न, कति एकदम
interlinked with lot of other industries.
एकदमै धेरै।
एकदमै धेरै।
तपाईँको अब एउटा त्यही
चाहे तपाईँ प्रोडक्सन सेक्टर भन्नुहोस् होइन, क्यामराम्यानहरू अहिले कस्तो इनोभेटिभ प्रोडक्सन भएको छ भन्नुहोस् न, राम्रो राम्रो होइन क्यामराम्यान, भिडियोग्राफी, फोटोग्राफीहरू अहिले कस्तो इनोभेटिभ भएको छ अहिले वेडिङ इन्डस्ट्रिजमै।
एकदमै
चाहे त्यो क्लोदिङ लाइन भन्नुहोस् होइन, बुटिक्सहरूदेखि लिएर राम्रो राम्रो डिजाइनर्सहरू कति इभल्भ हुनुभएको छ। इभेन्ट प्लानर्सहरू हेर्नु, पास्ट 5 इयर्समा हेर्नु त इभेन्ट प्लानर्सहरू कति इभल्भ हुनुभएको छ, यसले कति मार्केट लिएको छ यो नेपालको इन्डस्ट्रीमा होइन। होटल्स बिजनेसको त्यति नै मतलब हुन्छ नि, अरू टाइममा भन्दा वेडिङको टाइममा सबैको बिजनेस हाई छ कि, that's for sure.
एकदमै।
सो अब यो ल्याभिस ठुलो इभेन्टहरूले होइन, ठुलो ठुलो वेडिङ्सहरूले र लार्ज अमाउन्ट अफ वेडिङ्सहरूले गरेर नै त यो इन्डस्ट्री यसरी बुम भएको हो नि त। सो जोसँग छैन उसलाई कम्पेल कुनै पनि चिजमा गर्नु हुँदैन, घुम्नलाई पनि गर्नु हुँदैन बाई the way, तर आफ्नो हिसाबले गर्नु पऱ्यो कि त्यो आफ्नो हिसाबले चाहिँ खर्च त गर्ने जसको पनि लिबर्टी छ नि त।
आफ्नो हिसाबले गर्नु पर्यो होइन त? राइट राइट।
सो it's not bad. अब तिमी थाइल्यान्ड जानु हुँदैन, धेरै खर्च गर्ने बानी गर्नु हुँदैन, सो त्यसैले टुरिज्मलाई एन्करेजै नगर भनेको जस्तो कुरा हुन आउँछ कि यो फेरि।
या, I think even यो अम्बानीको केसमा पनि सुरुमा चाहिँ पब्लिक वर भेरी क्रिटिकल, तर पछि लाइक अर्को ग्रुप अफ पिपलले चाहिँ फाइट ब्याक पनि गर्यो कि उसको लागि that's like not even 1% भनेर
त्यही त, जुन कुराको पनि यहाँ
Exactly, that's what I mean.
भनेपछि होइन,
Yeah, हो नि त,
र उसले गर्दाखेरि कन्ट्रीको economic boost up कति कति कहाँ कहाँसम्म भयो होइन, कति लेभलसम्मको मान्छेले काम पायो, एकदम स्क्रच लेभलदेखिको मान्छेले काम पाउँछ नि त।
like right.
तपाईँको एउटा फलामको काम गर्ने मान्छे होइन, ऊ कति डिपेन्ड हुन्छ यो इन्डस्ट्रीमा, एकदम हाइली डिपेन्ड हुन्छ। तपाईँको अब फ्लावर सेक्टरकै मान्छेहरू भनौँ, लेबर गर्ने मान्छेहरू भनौँ, ट्रान्सपोर्ट भनौँ होइन, तपाईँको बाहिरबाट मान्छेहरू आउने 200-300 गेस्ट बाहिरबाट आउने बित्तिकै होटल 100% अकुपेन्सीमा चल्छ होइन।
लेबरहरू कति हुन्छ, त्यही त।
भनेपछि एउटा टोटल होटलको सेक्सन, एउटा टुरिज्मको सेक्सन, तपाईँको सानो सानो यो भेहिकलको सेक्सनहरू, यस्तो सबै चिज एकदमै टच भइरहेको हुन्छ। खास देखिन त देखिँदैन, तर माइक्रो लेभलमा सबैले नै काम पाइरहेको हुन्छ। र त्यो हुनु भनेको त राम्रो हो नि होइन, चल्ने भनेकै त्यसरी हो। जोसँग छ उसले खालि रिजर्भ मात्रै गरेपछि कसरी चल्छ त होइन, बरु होइन।
Yeah, होइन, या, नो, 100% हो।
त्यही हो।
I mean like I think धेरैजना मान्छेले त भन्न आफ्नो अर्निङभन्दा धेरै नै स्पेन्ड गर्छ wedding, which is bad again होइन, त्यो भनेको चाहिँ नराम्रो, तर एज लङ एज हो आफ्नो
त्यो फेरि ब्याड हो। आफ्नो लिमिटेसन त आफैले सोच्नु पनि पर्यो। त्यो त अगेन
अफकोर्स, त्यो त
अफोर्डेबिलिटीमा बसेर, I mean just like anything, हामी लुगा किन्न जाँदाखेरि पनि त्यही अनुसारले किन्छौँ होला हामीले।
या एनिथिङ नि त्यो त हो, त्यही नै हो,
अब ठुलो ठुलो ब्रान्डेड सपहरू छ नि त, त्यही jeans you can get it for 15,000, त्यही jeans you can get it for like 1500 also है।
Right.
त्यही त
त्यो चुज गर्ने जिम्मा त you should be conscious about that होइन, त्यो कसरी चुज गर्ने भनेर।
हो, exactly
So individual should be conscious, whereas business itself is
हो,
itself त्यही
not bad.
बिजनेसले त त्यही मान्छेले टार्गेट
Right,
हो,
गरिरहेको हुन्छ भन्ने हिसाबले हो। र I mean it can be customize पनि अगेन आफ्नो रिक्वायरमेन्ट हो।
एकदम आफ्नो requirement अनुसार कस्टमाइज पनि गर्न सकिन्छ।
It's not like wedding planning भन्ने बित्तिकै इन्सेन क्रेजी वेडिङ मात्र होइन कि all types of wedding गर्न सकिन्छ।
all types of wedding हुन्छ,
हजुर,
Right.
एकदम अल टाइप्स हुन्छ, एकदम मिडियम लेभलदेखिको एउटा मिडियम क्लासले पनि गर्ने वेडिङ हुन्छ, whereas very very high क्लासहरूले पनि गर्ने वेडिङ हुन्छ। It's up to you how you do it.
त्यही नै
त्यो
Now again यो नम्बर यो this things depend होला मल्टिपल कुराहरूमा, तर एउटा एभरेज स्पेन्डिङ कति हुन सक्छ होला on a wedding?
अब त्यो त कति कति त्यसको त कुनै
ऊ नै छैन, मतलब लाइक
लेखाजोखै छैन।
तपाईँको डिमान्ड कति छ होइन, तपाईँको विस लिस्ट कति के के हो, त्यसमा डिपेन्ड गर्छ।
सो एउटा सानो इक्जाम्पल के होइन, you can buy 5 tola gold होइन and finish up your wedding. You can buy like 30 tolas of gold and finish up your wedding. कति धेरै फरक छ नि त। अब प्राइस केले डिनोट गर्ने होइन, एउटा सिम्पल वेडिङ तिम्रो 20-30 लाखमा पनि सकिन्छ होला, एउटा ल्याभिस वेडिङ तिम्रो 4-5 करोड पनि लाग्छ होला। सो it depends actually, तिमी 5 स्टार होटेलमा गर्ने कि कुनै एउटा पार्टी प्यालेसमा वेडिङ गर्ने हो होइन। सो त्यो सबै कुरामा तिमीले आर्टिस्ट आफ्नो वेडिङमा आर्टिस्ट होइन बाहिरबाट बोलाउने कि जस्तो अम्बानी डेड, उहाँको त सबैजना बाहिरबाट आउनुभएको थियो होइन। सो त्यसरी आर्टिस्टहरू हायर गरेर गर्ने कि होइन, एउटा ठिक्कको आफ्नो लोकल ब्यान्ड राख्ने होइन। सो यस्तो सानो सानो कुराले तिम्रो त्यो डिफाइन गर्छ कि the expenses त्यो डिफाइन गर्छ। So basically what I feel is you have to हुन्छ नि, पहिला सुरु you have to छुट्याउनु पऱ्यो कि तिमीले आफ्नो हुन्छ नि कति बजेट हो त्यो छुट्याउनु पऱ्यो, अनि त्यसभित्रमा आफ्नो वेडिङ प्लान गर्नु पऱ्यो। Is my thing. Crazy भएर पनि भएन, आफ्नो लिमिट होइन, limit you have to know your limit के।
So that's where like wedding planning comes into place.
Exactly, that's where wedding planner comes into place. Wedding प्लानरले चाहिँ तिम्रो ओभरअल वेडिङको ह्यासल फ्री गर्नु त एउटा छँदैछ होइन, टेकिङ अल your burden. तर अर्को चाहिँ what we do specially is तिम्रो बजेटमा बसेर we suggest on things के के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ होइन, how you can do तिम्रो बजेटभित्र बसेर।
यति बजेट छ भने त्यसको बेस्ट युटिलाइजेसन के केमा हुनसक्छ।
आफ्नो मेन चिज चाहिँ तिम्रो बजेटमा तिमीले what best you can do.
Customize गर्न पायो, आलाकार्ट जस्तै choose गर्नु मिल्यो।
Exactly, what best can you do inside your budget, त्यो हो हामीले गर्नुपर्ने मेन कुरा चाहिँ।
ओके, I think हामीले प्रिटी मच धेरै कुराहरू कभर गऱ्यो होला। लास्टमा तपाईँहरूको इभेन्ट प्लानिङको बारेमा पनि भनिदिनु डिटेल्सहरू, लाइक क्लोभरको बारेमा अलिकति भनिदिनु। Clover, how do people contact you भन्नु खोजेँ क्या मैले।
ए हाम्रो त युजली पिपल कन्ट्याक्ट us through referrals हो, होइन। हाम्रो धेरै डिपेन्डेन्ट चाहिँ हाम्रो रेफरल्समै हो हाम्रो बिजनेस, होइन। तर मोस्टली बाहिर बाहिरको न्यू क्लाइन्ट्सहरूले चाहिँ हामीलाई इन्स्टाग्रामहरूको थ्रुबाट, होइन, कन्ट्याक्ट गर्नुहुन्छ, हाम्रो सोसियल मिडिया पेजहरू हेरेर कन्ट्याक्ट गर्नुहुन्छ।
सोसियल मिडिया।
सो हामी चाहिँ एकदम धेरै अपडेटेड त छैनौँ सोसियल मिडियामा, जति सक्यो त्यति गर्ने कोसिस त गरेको हो, तर एकदम धेरै अपडेटेड चाहिँ त्यही पनि छैनौँ। सबै इभेन्ट्सहरू राख्न पोसिबल पनि हुँदैन सोसियल मिडियामा, बट then त्यहाँबाट पनि हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ र मोर देन 50%हरू त हाम्रो रेफरल्स नै हो। एउटा इभेन्ट गरिसकेपछि we get lots of other referrals, त्यसरी नै आउँछ हामीलाई चाहिँ।
ओके, I think यहीँ सघाउनु पर्ला। ल, thank you so much.
हुन्छ।
राम्रो भयो होला कन्भर्सेसन टाइपको के। ल ल, सकाइदिन्छु ल है।
ल।
ल, हस् हस्, ओके, thank you.
हस्।